नमस्कार, म श्रिनेहा पोखरेल। शब्द सिन्धुको पहिलो पोडकास्टमा सम्पूर्णलाई स्वागत छ। शब्द सिन्धुलाई प्रायोजन गर्नुभएको छ ग्रिन ब्रिकले। आज हामीसँग एकदमै गर्व व्यक्तित्व बोकेको कलाकार हुनुहुन्छ, हास्य विधाको अमूल्य रत्न, समाजसेवी, निर्देशक, निर्माता, धेरै परिचयहरू छ उहाँको। मैले यति भनिसक्दाखेरि चिनी पनि सक्नुभयो होला। हो, किरण के सि उर्फ राता मकै। हाम्रो सौभाग्य हो आज हामीले उहाँलाई सँगै पाएका छौँ। हामी सबै मिलेर उहाँसँग कुरा गरौँ। दादा, हजुरलाई स्वागत छ।
धन्यवाद बहिनी। यो शब्द सिन्धु भन्ने कार्यक्रम हेरिरहनुभएका अत्यन्त आदरणीय पूजनीय भगनीय दर्शकहरूमा म हास्य कलाकार किरण के सि नमस्कार। बहिनीलाई पनि नमस्कार।
Thank you so much. हजुरलाई चाहिँ मेरो कोटी कोटी नमन। अहिले के चल्दैछ दादा जीवनमा?
हलमा त सिनेमा चलिरहेको छ होइन। मेरो चाहिँ जिन्दगीमा चाहिँ अहिले चलिरहेको भने चाहिँ त्यही फिल्म खेलेको छु, आफ्नो कर्म गरिरहेको छु। अब म्युजिक भिडियोहरूमा आबद्ध छु, कहिलेकाहीँ ठुलो पर्दाको फिल्महरूमा खेलिरहेको छु, अनि समाजसेवी काममा हिँडिरहेको छु। अनि कुनै कुनै एम्बेसडरहरू, ब्रान्ड एम्बेसडरको विषयमा डिल हुन्छ, त्यसमा काम गरिरहेको छु। समग्र रूपबाट आफ्नै कर्ममा व्यस्त छु।
यति धेरै विधाहरूमा हजुरलाई मैले देखिरहेको हुन्छु कि कसरी भ्याइसिन्छ, कहाँबाट आउँछ त्यो एनर्जी होइन? हरेकलाई सोध्न मन लाग्छ होला यो कुरा चाहिँ। मलाई पनि मेरो कौतूहलता कि हजुरलाई कहाँबाट आउँछ यति धेरै एनर्जी?
अब इनर्जी भनेको चाहिँ अब इच्छा शक्ति हो होइन। यही इच्छा शक्तिलाई अब पुग्यो, म रिटायर लाइफ लिन्छु भनेर पनि भन्न सकिन्छ होइन। म मेरो आफ्नो मस्तिष्कले काम गर्ने मेरो शरीरको नर्भहरूले, नसाहरूले म हिँड्न सक्दा, बोल्न सक्दा, हेर्न सक्दा, हिँड्न कुद्न सक्दासम्म म आफ्नो कार्यलाई, आफ्नो उसलाई यो के अरे कर्मलाई चाहिँ निरन्तरता दिन्छु भन्ने एउटा दृढ सङ्कल्प यहाँ दिमागको डिस्कमा चाहिँ फिक्स गरेर राख्यो भने त्यसले सञ्चालन गरिदिन्छ। त्यसले सञ्चालन गरेपछि आज म कहाँ जाने त, मेरो कर्म मेरो के गर्ने त भन्ने कुराहरू त्यसले निर्धारण गर्छ। त्यो गरिसकेपछि त्यो आफसे आफ इनर्जी आफैले, किनकि मैले इनर्जी आउनलाई बिहान बेलुका भात खाएको छु, हिजो अस्ति खानेकुरो खाएको छु होइन। मलाई चाहिने 2200, कहिलेकाहीँ मैले 2700 खाएको छु, त्यो 300-400 प्रिजर्भ भएर बसिरहेको हुन्छ, त्यही निगेटिभ होला। त्यसले गर्दाखेरि चाहिँ म काममा चाहिँ असाध्यै विश्वास गर्छु र मेरो आफ्नो कामको 100% दिने कोसिस गर्छु।
वाउ,
त्यसको कारणले नै होला त्यो इनर्जी आउने।
एकदम जहिले पनि फ्रेस, जहिले पनि हजुरलाई एनर्जेटिक देखिरहेको छौँ। अब होइन, हजुरलाई देख्ने बित्तिकै मान्छेहरू मुस्कुराउँछ होइन। हास्य व्यङ्ग्य क्षेत्रको एउटा सम्राट हुनुहुन्छ हजुर होइन। मलाई जहिले पनि लाग्छ कि हजुरभित्र जहिले पनि मैले खुसी मात्र देखिरहेको हुन्छु। अनि हामीले पर्दामा पनि हजुरलाई खुसीमै रमाइरहेको देख्छौँ र सबैलाई हँसाइरहेको देख्छौँ कि कहिले रोइस्या छ कुनामा बसेर।
धेरै रुन्छु म वास्तवमा म रुन्चे कलाकार भन्ने नै हुन्छ होइन। मलाई गीतले छुन्छ। बिहान अखबार पत्र पत्रिका पढ्दाखेरि र समाचारमा त्यो दुःखद घटनाहरू सुन्दाखेरि म कोकिन्छु क्या, कोकिन्छु, एक्लै रुन्छु, अनि फ्रेस पनि हुन्छु। रुने बित्तिकै म फ्रेस हुन्छु, इनर्जी दिन्छ त्यो आँसु। किनभने आँसु बगाउनै पर्छ अरे होइन, रिसाउनै पर्छ। तर कति रिसाउने, के कारणले रिसाउने, रिसाइको महत्त्व के बुझेर रिसाउँदाखेरि होइन त रिस भन्ने चिज हुँदै हुन्थेन नि होइन।
हो,
त्यस कारणले रुँदाखेरि पनि शीतल हुन्छ भन्छ नि, त्यस कारण शीतल हुन्छ। अनि हाँस्दा हाँस्ने विधा त अब म पोजिटिभ लिन्छु, घरबाट निस्किँदाखेरि जहिले पनि पोजिटिभ लिएर निस्किन्छु। र पहिलो पाइला पोजिटिभ लिएर निस्केपछि नेगेटिभ वेभहरू, नेगेटिभ यसलाई खाइदिउँ, सिधाइदिउँ, उडाइदिउँ, मगाइयो भन्ने मान्छेहरू हलुवाई गर्न सक्छन्, तर प्रस्ताव राख्न सक्दैन। त्यो त्यत्तिकै त्यो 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 फिल्टर भएर जान्छन् है।
एकदम
अनि शुद्धता र पोजिटिभ चाहिँ दिमाग र मनमा रहन्छ। अनि पोजिटिभ दिमाग र मनमा लिएर हिँडेपछि बाटा पनि असल साथी, राम्रो साथी, ज्ञानी साथी, एकदमै पोजिटिभ विचार भएका, आकाङ्क्षा र इच्छा भएका मान्छेहरू मात्रै बाटोमा भेटिन्छ। अनि त्यो आफ्नो इच्छा आकाङ्क्षा र पोजिटिभ इच्छा आकाङ्क्षा भएका मान्छे भइसकेपछि एउटा मिठो एउटा इनर्जी निस्किन्छ। राम्रो सत्कर्मको विषयमा डिस्कस हुन्छ, आफ्नो पारिवारिकको विषयमा डिस्कस हुन्छ, देश र संस्कृतिको विषयमा डिस्कस हुन्छ भनेपछि त्यसले राम्रै चिजहरू चाहिँ जन्माउँछ। त्यसकारणले म चाहिँ पोजिटिभ बढी सोच्छु।
होइन, हजुरलाई देख्दा पनि हामीलाई पोजिटिभ एनर्जी नै फिडब्याक भइरहेको हुन्छ होइन। म आफै पनि हजुरसँग हुँदाखेरि एकदमै पोजिटिभ फिल गर्छु र सधैँ एउटा कुरा सिकिरहेको हुन्छु हजुरसँग के सधैँ। अनि हजुरको यो एनर्जी कुराहरू चाहिँ होइन कसैले म्याच खान सक्दैन कि अहिलेको जेनेरेसन चाहिँ कति अल्छी देख्छु होइन, म आफै पनि अलिअलि छु। मलाई के एउटा कुरा सोध्न मन लाग्यो हजुरलाई, यो समाजको कुराले त रोइसकेको छ, आफ्नो कुरा हुन्छ नि कसैले नबुझिदिएर के त्यो मनमा मैले यो कसैलाई भन्न पर्ने थियो भन्न सकेको छैन। हजुरलाई देख्ने बित्तिकै मैले कतिवटा ठाउँमा चाहिँ आफ्नै मान्छे जस्तो गरेर फोटो खिच्न नपाउँदा रिसाएको होइन, अलिकति हजुर बिजी हुँदाखेरि उहाँलाई ध्यान नदिँदाखेरि रिसाएको कुराहरू छ नि, हो त्यस्तै मेरो पर्सनल लाइफ चाहिँ जिउन पाइनँ मैले भनेर कतै हुन्छ नि चित्त दुखाइ चाहिँ होइन।
अब त्यस्तो चित्त दुखाइ त छैन, किनकि मलाई यो म बाध्यताले यो कला क्षेत्रमा आएको होइन। यो कला क्षेत्रमा आइसकेपछि पपुलारिटी हुन्छ, पपुलारिटी भइसकेपछि दर्शकहरूको आफ्नो मान्छे बनिन्न, आफ्नो आफ्नो आफू बन्न पाइन्न, सार्वजनिक सम्पत्ति भइन्छ। सार्वजनिक सम्पत्ति भइसकेपछि कहिलेकाहीँ मान्छे हो दिक्क लाग्ने झर्को लाग्ने त्यो होला, तर देखाउन्न। त्यो देखायो भने एउटा श्रोता र एउटा दर्शकलाई मैले गुमाएँ भने कहिलेकाहीँ उसले 100, 150, 200 जना दर्शकहरूलाई चाहिँ यो मैले गुमाएको हुन्छु। त्यस कारण मेरो दुईवटा आँखा छ, मलाई हेर्ने हजारौँ आँखा छन्, त्यो हजारौँ आँखाको हेराइलाई मध्यनजर राखेर म अगाडि बढ्छु होइन। त्यसले गर्दाखेरि म त्यस्तो रिसाउने पहिले पहिले त एक दुई पटक भर्खरै सुरुवातमा हल्का पपुलारिटी बिस्तारै गेन गरेको बेलामा चाहिँ म एक दुई पटक रिसा पनि छु। त्यसपछि अनि फेरि सङ्गतको कुरा पनि आयो होइन। सङ्गतले पनि मान्छेलाई सङ्गतले मान्छेलाई कुन वेमा लान्छ भन्ने कुरो पनि निर्धारण गर्छ। त्यस कारणले बच्चा बच्चीलाई सानैदेखि गुड सङ्गत, राम्रो असल संस्कार भन्छन् नि, यो संस्कार भनेको चिज त्यो हुन्छ। त्यस कारणले मेरो सङ्गत पनि एकदम मूर्धन्य व्यक्तिहरूसँग हुन पुग्यो, जसले राष्ट्रलाई आफूभन्दा बढी राष्ट्रको लागि आफ्नो स्वार्थ र परिवारभन्दा बढी समाजसेवीलाई दिएको मूर्धन्य व्यक्तिहरू मदन कृष्ण हरिवंशहरूसँग सहकारी हुन पुग्यो। त्यसले गर्दाखेरि पनि म मात्तिन सक्थेँ, पात्तिन सक्थेँ होइन, म हल्का केही प्रतिशत गलत बाटोमा पनि हिँड्न सक्थेँ, तर मलाई एक त त्यो मेरो घरको संस्कारबाट मैले त्यो गलत बाटोमा हिँड्ने संस्कारै पाइनँ। आध्यात्मिक चाहिँ संस्कार मेरो घरमा बढी पाठ पूजा, एकले अर्कालाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने, इज्जत गर्ने, सानोलाई माया गर्ने, ठुलालाई आदर गर्ने, त्यो संस्कार सिक्यौँ। अनि पोजिटिभ, अघि नै मैले भने जस्तो पोजिटिभली, अनि साथी पनि मदन कृष्ण हरिवंश जस्तो साथी भयो। मैले बिहानदेखि बेलुकासम्म जाँड खाने साथी, बिहानदेखि बेलुकासम्म तास खेल्ने साथी, बिहानदेखि बेलुकासम्म नेगेटिभ अर्कोलाई खाइदेऊ उडाइदेऊ, ए त्यस्तो खालको मात्रै साथी पनि हुन सक्थ्यो नि होइन। मान्छेको विचार हो, मन हो होइन, यस्तै हो भनेर लाग्न नै सकिन्थ्यो। त्यो पाटोमै जानु परेन मलाई, जाने मौकै पाइनँ। त्यसैले गर्दाखेरि त्यो सङ्गतले पनि होला, पारिवारिक संस्कारले पनि होला, गर्दाखेरि म राम्रै असल बाटोमा हिँडे जस्तो लाग्छ। अब मलाई आफूलाई चाहिँ असल बाटोमा हिँडे जस्तो लाग्छ। अब अरूको नजरमा चाहिँ के छ मलाई थाहा छैन, तर जहाँसम्म लाग्छ मेरो नजर र मेरो मनले पनि मलाई मैले के गरिरहेको छु भनेर भन्दाखेरि मलाई जहाँसम्म लाग्छ 99 पोइन्ट त 100% त होइन, किनकि म भगवान् होइन है, 99.9% चाहिँ असल कामकै लागि म अगाडि हिँड्छु। एउटा कुरो म आज तपाईँलाई भनिदिन्छु, मैले दिनमा 100वटा काम गरेँ भने 75देखि 80वटा काम अर्काको मात्रै गर्छु मैले, बाँकी 10-12वटा 5-7वटा मात्रै मेरो गर्छु मैले।
त्यो त उदाहरण मैले प्रष्ट रूपमा पाएको छु। मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि हजुरको, त्यो इन्टरभ्यूमा चाहिँ हजुरले होइन एउटा कुरा भन्छ थियो, अब अलिकति ब्याकग्राउन्डमा हजुरको कुरा गर्नुपर्दा हजुर होइन एउटा धनाढ्य परिवारको प्रड्युसर होइन, मैले चाहिँ थोरै जोड्न खोजेको हजुरलाई, जे होस् मैले चिन्दाखेरि चाहिँ धेरैजनालाई मद्दत गरिराखेको व्यक्ति होइन, अनि हजुरलाई पैसाको कमी त छ जस्तो मलाई लाग्दैन, तर हजुरले के एउटा इन्टरभ्यूमा के भन्छ भने मैले जडौली जुत्ता लगाएको थिएँ, त्यो चाहिँ एकदम महँगो थियो, त्यो चाहिँ एकदम महँगो थियो होइन हजुरलाई।
संसारमा महँगो चिजहरू छन्। अब जस्तो त्यो घडी पनि त्यो पानीमा डुबाएर, भोटाइटीमा पानीमा डुबाएर राखेको 150 रुपियाँ दामको घडीले दिने समय पनि त्यही हो। संसारको महँगो घडीहरू रोलेक्स, ओमेगा, घडीहरू पनि छन् होइन। मैले त्यो ओमेगा घडी, ओमेगा होइन रोलेक्स घडी लन्डनको एउटा डिपार्टमेन्ट स्टोरमा त्यो बाटोमा साइट सिनमा जाँदाखेरि बाटोमा हिँड्दै जाँदाखेरि रोलेक्सको सपमा भित्र गएर हेरौँ त, म पहिले त्यो क्युरियोसिटी बढ्ने होइन। महँगो गाडी मैले रोयस के अरे हाम्रो फेरारी गाडीमा पनि फोटो खिचेको छु होइन, अनि रोल्स रोयसमा पनि फोटो खिचेको छु। त्यो रोल्स रोयस के अरे त्यो रोलेक्स घडी चाहिँ करिब करिब 34 करोड है, 34 करोडको घडीलाई अनि देखाएर फोटो नै खिचेको छ मैले।
हो हो।
भिडियो चाहिँ खिच्नु पर्ने चाहिँ भिडियो खिचिनँ। त्यो यो करिब 1-1.5 महिना अगाडि, 4-5 महिना अगाडि एउटा इन्टरभ्यूमा भनेको थियो, तपाईँले कति महँगो जुत्ता ला भनेर। मैले गुची कम्पनीको 1.5 लाख पर्ने एउटा जुत्ता जडोले भने मतलब मलाई अर्काले दिएको हो, एक दुई पटक लागेको रहेछ दाइ। मैले कस्तो राम्रो जुत्ता भनेर भने, दाइ लाउने हो भन्यो, होइन पर्दैन पर्दैन भन्दा पनि यो दाइले इन्ट्रेस्ट देखाउनु भएको छ भनेर मजाले मैले दाइ 2-3 पटक मात्रै लाएको छु भनेर भन्यो। है पर्दैन भाइ पर्दैन भाइ पर्दैन भाइ भन्दा भन्दा ल्याएर दिन्छ, ल त ल भनेर अहिले पनि छ घर, दुईतिर दुई कलरको जुत्ता छ त्यो गुची कम्पनीको।
हजुर, होइन मेरो प्रश्न चाहिँ के हो नि, हजुरलाई जडाउली लाउन पर्ने व्यक्ति त होइन।
मागे होइन, अब यहाँ भाग्यमा अर्काको कर्ममा, अर्काको पैसामा, अर्काको सम्पत्तिमा इन्जोय गर्ने कर्म भाग्य लेखेर आएको छ। तपाईँले भनिहाल्नुभयो 42वटा देश घुमेँ मैले संसारको, अमेरिका 17-18 पटक गइसकेँ होइन।
हजुर हजुर
जस्तो अब पावरफुल नाम चलेको एकदम सम्पन्न देशहरू जस्तो रुस 2 पटक गएँ, लन्डन 4-5 पटक गएँ, क्यानाडा 3 पटक गएँ होइन, अस्ट्रेलिया 4 पटक गएँ, अब हङकङ सङकङ जापान 3 पटक गएँ, भने मतलब धेरै पटक गएँ। अनि समग्र रूपमा देश गन्ती हिसाब गर्दाखेरि 42वटा देश घुम्ने अवसर पाइयो। मेरो खल्तीबाट $42 पनि खर्च भएन।
हजुर, पुरै होइन हजुरले जुन
पर्फर्म गर्नको लागि गएको त्यसरी पाइयो। त्यसले गर्दाखेरि पर्फर्मकै कारणले एउटा ठाउँको नाउँ नबताउँ, नेपालकै एउटा दुर्गम ठाउँमा त्यो सिरक ओढ्दाखेरि छादै आउने टाइपको मोजा गनाएको, ओहो कसरी सुत्या, यतातिर फर्किँदाखेरि कच्याक गरेर त्यो त हल्लिने, त्यो कोही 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 गरेर कराउने, त्यो भैँचाला जस्तो बेला त्यो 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 कराउने, त्यस्तो दिक्क लाग्दो र बोराको ऊ भएको ठाउँमा बाल्टिनमा पानी लगाएर टोइलेट गएर जाने ठाउँमा पनि सुतेँ।
हजुर
Seven star luxury hotel मकाउको रातभरि लिएर लाने राम्रो भएर कि राम्रो भएर सेभेन स्टार होटेल के राम्रो के राम्रो, अब त्यस्तो होटलमा पनि सुत्ने शुभ अवसर पाइयो।
राम्रो भयो। हजुर
खानेकुरोमा अब नमिठो त मैले अहिलेसम्म भनेकै छैन, भन्दै भन्दिनँ, अब जे पनि दिएर श्रद्धाले खान्छु।
हजुर
एकैछिन दुई अमलको जिउरोलाई को स्वादमा त्यो बिचा कुनै पनि माखन मिश्री संसारको एकदमै मिठो मिष्टान्न भोग ल्याएर तपाईँले जिब्रोको बिचा राख्नुहोस्, दे थाहा नै पाइन्न। जब त्यो दुई औँलाको बिचको स्वादको लागि यो मिठो यो नमिठो भनेर भन्न मन लाग्दैन।
हजुर
सकेसम्म मिठो खाने कोसिस गर्छु। आफूले बनाउने हो भने त मिठो बनाउनु पऱ्यो होइन।
हजुर
यही हात हो। थकालीहरूलाई म सल्युट गर्न चाहन्छु। थकालीहरूको खाना चाहिँ एकदम मिठो, अरूहरूको खाना नमिठो कारण के?
हो,
थकालीले के हाल्छ? माथि भगवान् स्पेसबाट ल्याएको चिज हाल्ने होइन, त्यही दाउरा, त्यही आगो, त्यही पानी, त्यही चामल, त्यही नुन, त्यही मरमसला हो। तर अलिकति मन पनि हाल्छ उनीहरूले, आफ्नो मन मेहनत हाल्छ।
आफ्नोपन माया।
हाम्रो चाहिँ यतातिर चट्ट ओहिरियो अनि यतातिर फेसबुक चलाउनु त डढिहाल्छ, डढेको टेस्ट त मिठो हुँदै हुँदैन होइन।
हजुर हो हो,
दुध डढेको टेस्ट मिठो हुन्छ तर अरू डढेको टेस्ट मिठो हुँदैन।
मिठो हुनु
त्यस कारणले मेहनत गर्नु पर्यो। मेहनत गरेको चिजहरूले चाहिँ राम्रो प्रतिफल दिन्छ। के प्रश्न सोध्नु कता कता पुग्यो कता पुग्यो?
होइन, एकदम रमाइलो भइरहेछ हजुरसँग बस्नु नै होइन, केही कुराहरू सिक्नु। अब यत्रो देश, म पनि विदेश गएको छु, म चाहिँ इन्डिया गएको छु।
ए पैसा कुरो। त्यस कारणले अनि स्वदेशमा पनि, स्वदेश पनि 65वटा जिल्लामा मैले आफ्नो पर्फर्म गरेको छु।
हजुर,
त्यो 65वटा जिल्ला जाँदाखेरि पनि मैले प्लेन अथवा गाडी, बस चढेर, माइको चढेर माइकोबाट पैसा दिनु परेको छैन। भोलि पनि जाएको छु, भोलि पनि जाएको छु।
हजुरले कमाएर आइसकेको छ।
फ्लाइटमा जाने कि गाडीमा जाने भन्ने कुरो अहिले यो तपाईँको इन्टरभ्यू सिकेपछि मैले एकजना भन्नुपर्छ, फ्लाइटमा गयो भने फ्लाइट टिकट लिइदिन्छ, फ्लाइटमा नजाने हो भने गाडी प्राडो गाडी त्यहाँ बिहान 6 बजी घरमा आउँछ, गाडीमा रमाइलो गरेर चितवन गएर एउटा एडको सुटिङ गरेर फर्किनु पर्छ।
कामको क्वालिटी कि हजुरलाई, कामको क्वालिटी कि पैसा?
होइन, सबभन्दा पहिले अब पहिले काम आउँछ होइन, काम आइसकेपछि काम कसको आउँछ भन्दाखेरि उनीहरूकै आउँछ। जस्तो तपाईँले मलाई अहिले इन्टरभ्यू लिनुभयो नि, तपाईँको च्यानलमा देखाउने चिज तपाईँले ब्युटी त बनाउनु त बनाउनुहुन्छ, यत्रो लाइट राख्नु भएको छ, यत्रो डेकोरेसन गर्नुभएको छ होइन, नयाँ लाइट नयाँ क्यामेरा देखिरहेको छु होइन, तपाईँले एडिटिङ पनि राम्रै ठाउँमा गर्नुहुन्छ होइन, कलरहरू पनि राम्रो ठाउँमा गर्नुहुन्छ भनेपछि क्वालिटी तपाईँले राम्रो दिइहाल्नुहुन्छ।
हजुर, हो हो, हजुर हजुर हजुर।
अब क्वालिटीको काम भनेपछि त पैसा आइहाल्यो है, तर पैसाको पछि लाग्दिनँ म, पैसा मेरो पछि लाग्छ कि मैले राम्रो गुड क्वालिटी दिएँ भने, त्यसैले क्वालिटी पहिले त
इको केयरलाई एकदम धन्यवाद। हजुर, क्वालिटी पहिलो प्राथमिकता। म अलिकति बच्चातिर जान लागेँ। हजुरलाई देख्ने बित्तिकै म अहिले भित्र एउटा बच्चा नै देखिरहेको हुन्छु जहिले पनि, आदरणीय जहिले पनि व्यक्तित्वभित्र होइन एउटा स्विट बच्चा देखिरहेको हुन्छु, क्युट बच्चा देखिरहेको हुन्छु होइन।
बच्चै हो नि त एकदमै
बदमासी गर्छ छ
धेरै धेरै धेरै।
धेरै है? चुइगम खाइसिन्छ? चुइगम खाइसिन्छ?
चुइगम किन खानु?
त्यतिखेर खाइसक्यो होला।
चुइगम खाएको पनि छु, चुइगम अर्कालाई टाँसिया चाहिँ छैन, सिनेमा जाँदाखेरि आफ्नो पैसा चाहिँ टाँसिया छ
अर्काको कपालमा अथवा होइन लेन्समा हालेछ।
छैन, मेरो कपालमा चाहिँ हालिदिएको छ, मेरो कपालमा हालेको छ, त्यसलाई मैले कुटिया पनि छु, कुटिया पनि छु, कुटिया पनि छु, फाउ फुर्लीको दिन केटीहरूलाई फाउ पनि दलिदिएको छु, केटीहरूले गाली गरेका पनि छन् मलाई।
मिस्टेक। हजुर
अनि म अलिकति म चोर पनि हो, अर्काको बगैँचामा यसो अम्बासम्म भोरे सोरे सुन्तला सुन्तला उखु सुखु देखाउने गएर पर्खाल, त्यो बेला तारबार हुन्थेन, पर्खाल सादा पर्खाल हुन्थ्यो, फडक्क फड्केर गयो उखु भाँच्यो ल्याएर खाएको पनि छु।
हजुर
त्यो बच्चामा जो कोहीले पनि गर्दो रहेछन्, मैले पनि गरेँ, अन्त मैले नभन्न पनि सक्दिनँ होइन, त्यस्तो मैले गरेको छैन भन्न पनि सक्दिनँ नि, तर यथार्थ कुरा गरेको छु।
हजुर हजुर हजुर। होइन, बचपनाको चोर चाहिँ, हजुर, बचपनाको चोर चाहिँ कृष्ण भगवान् हो, त्यो रूप हो होइन।
पैसा पनि चोरेको छु, बुवाको पैसा पनि चोरेको छु।
त्यो कारणले त्यो पनि इन्जोय नै हुन्छ।
दही चाहिँ दही घरमा चाहिँ घरको खानेकुरो पनि चोरेको छु मैले।
हजुर
त्यो हाम्रो घरमा गाई थियो धेरै है, अनि त्यो घैँटो भन्ने हुन्छ नि, घैँटामा दही जमाउने पुरानो चलन जमाउने।
हजुर हजुर
अनि त्यहाँबाट यसो हेर्ने असाध्यै भोक लाग्ने, म ज्यादै खानुपर्ने मान्छे हो, भोक लाग्ने।
हजुर
अनि त्यहाँबाट हेर्दा नि अनि त्यो माथि भडान कोठामा राख्ने गरेको थियो, फेरि भान्सा पनि होइन, भडान कोठामा राख्ने गरेको थियो, गएर हातले निकालेर सबै खाइदिने।
हजुर
अनि आमाले गाली गर्नुहुन्थ्यो, अब आमा गाली त अर्काले खानिदिया त होइन नि काँचो छोरोमा।
हजुर। हो हजुर।
अनि त्यहाँबाट गाली गर्नुहुन्थ्यो। पछि उहाँ के अरे गोठमा धुप हाल्नुपर्ने, हातले नहालिकन गएर खायो, जुठा त होला के होला भनेर गाली गर्नुहुन्थ्यो। चुल्हा बस्ती म मकै भट्टा खाँदाखेरि पनि साग भुटेर खानुपर्ने मान्छे, आलु भुटेर खानुपर्ने क्या, चट्ट चुट्ट चाहिने मान्छे।
वा वा। आमाको कुरा आइहाल्यो होइन, सबैले आमाको अनेक हुन्छ नि, एकदमै प्रख्यात हुने गरेर नै व्याख्या गर्छन् होइन। हजुरको नजरमा चाहिँ एक शब्दमा आमा भन्नु पऱ्यो भने के हो?
मैले अहिले भर्खरै एउटा मोटरसाइकल एउटा किनेँ, त्यहाँ मोटरसाइकलमा आमा भनेर राखेको छु।
हो
मेरो बुवा र आमा नै मेरो जीवनको मार्गदर्शक हो। म कोहीबाट इन्सपायर हुनु पर्दैन मलाई, मेरो आमा र बुवालाई हेरेर हुन्छ, त्यति मेहनती। मेरो बुवा सिपाहीबाट कर्नेल भयो, मेरो आमा कर्नेल।
हजुर।
मान्छे हल्लाले स्वास्नी त फुलेर कस्तो गाउँभरि सन्केर नबोलिकन हिँड्ने भने मेरो आमा त कर्नेल यति माथि फरेसाएर धान गोड्न जानुहुन्थ्यो, बिउ काट्न जानुहुन्थ्यो।
हो ओहो।
कहिले त्यो पावर, इज्जत, प्रतिष्ठा, म फलानुको स्वास्नी कर्नेल नि यो कहिले भन्नु भएन। कामलाई पहिले प्रायोरिटी राख्नुभयो। त्यस कारणले आमा र बुवाको अथक मेहनत र परिश्रमले जोडेको सम्पत्तिको उपभोग आज हामी छोरा नातिले पनि गरिरहेछौँ।
कर्म।
रेडिमेड लाइफ जिउनलाई हामीलाई सजिलो बनाइदिनु भएको छ आमा बुवाले। यहाँले मैले यहाँ लेखा पनि छु, यहाँ हेर्नुहोस् त के लेखाएको छु,
हजुर। ओहो। ल, I love my dad.
I love mom and dad.
Wow.
म जब जब यो पृथ्वीमा जन्म लिन्छु, जन्म भगवान्ले मलाई है, जब जब पृथ्वीमा यो जन्म लिएर तँलाई केही वर चाहिन्छ भन्यो भने म तिनवटा वर माग्छु।
हजुर हजुर।
एउटा मेरो त्यही बाउ होस्, मेरो त्यही आमा होस् र अहिले मसँग भएको श्रीमती त्यही नै परोस्।
वाउ। आमा बुवाको हो।
अब फेरि तँ स्वार्थी रहेछस्, स्वार्थी रहेछस् भनेर भगवान्ले भन्छन् भने चाहिँ आमा बाउ चाहिँ त्यही नै परोस्, तर मेरो आमा बुवा गाई बन्यो भने म बाछा भएर जन्मिनु है, चराचुरुङ्गी भएर जन्मिनु भयो भने चराचुरुङ्गी त्यही आमाको चराचुरुङ्गीको म कोखैबाट जन्मिनुपर्छ मलाई।
हजुर। वाउ वाउ।
श्रीमतीमा चाहिँ श्रीमतीले फेरि जहिले पनि म तपाईँको श्रीमती पति भन्यो भने चाहिँ उनी चाहिँ श्रीमान, म चाहिँ उनको श्रीमती भएर मैले सेवा गर्ने मौका।
यही कुरा म आउँदै थिएँ, यही क्वेसनमा आउँदै थिएँ। एकचोटि चाहिँ मलाई हजुरलाई कुरा गरे कता मैले सुनेको, एक ठाउँमा हजुरले यस्तो राम्री केटी देख्छ अरे होइन, हजुरलाई चाहिँ केटी अर्को जन्म पायो भने चाहिँ म केटी बन्ने इच्छा छ अरे कि?
अमेरिकामा चाहिँ हे भगवान्, म अहिले पनि भगवान्लाई के वर माग्छस् भन्यो भने 4-5वटा वर मागेँ, जे दिनु हो केटी एकचोटि दिनु, किन केटा त मैले हेरिहालेँ नि। केटी हेरेर केटी पनि राम्रै केटी, काली श्याम वर्णको, गोरो होइन, कालो वर्णको केटी।
हजुर हजुर
मैले अमेरिकाको क्यानाडा र अमेरिका न्युयोर्क आउने बेला बाटोमा एउटा क्यानेडियन हो कि अब अमेरिकन नागरिक हो त्यो थाहा छ, यति राम्री। मदन दाईलाई सोद्धा ओ my God भन्नुभयो मदन दाईले है, 6 फिट हाइट जति होला को, त्यो बडी त्यो मिलेको, आँखा राम्रो है, हेयरस्टाइल राम्रो, ओठ राम्रो, त्यो आँखाको त्यो गाजल लगाएको, अब के भन्ने, अब त्यो अपोजिट सेक्सपट्टि मैले त अब त्यो पृथ्वीको एउटा राम्री त्यो एउटा अप्सरा पृथ्वीमा जा घुमेर भनेर पठाएको जस्तो त्यति राम्री देखेँ मैले काली केटी।
ओहो हजुर हजुर।
अनि त्यसमा त्यस्तो खालको त्यो वर्णको केटी मलाई जन्माइदिएर अनि एउटा भोइस गायक बनाइदिएर भगवान्ले पठाइदिनु भने संसार त हल्का मचाइदिन्छ।
अझै काली केटी, त्यसमाथि पनि
गायिका
गायिका हो। मलाई होइन कस्तो भने गोरो हुनको लागि मान्छे कति होइन मरिमेटेको छ, आजसम्म पनि कालो हुनको लागि क्रिम बनाएको छैन कि।
मैले भने आफैले
हजुरलाई कालो चाहियो
श्याम वर्ण, अब अहिले त गोरो त बगिहालेको छु, मैले गाउँ गोरै छु, मजाको गोरो छु म पनि।
भन्दा सुन्दरताको लागि, सुन्दर हुनको लागि कलर चाहिँदैन।
सुन्दरता मनमा हुनुपर्छ, सुन्दरता मनमा हुनु पर्यो है।
हजुर
के अरे गोरोमा बढी सुन्दरता, कालोमा सुन्दरता कम होइन। तपाईँले संसारकै हुन त अब अहिलेसम्म संसारकै ब्युटी सुन्दरीहरू गोरी नै भएका छन् होइन, तर काली सुन्दरीहरूको विचार गोरी सुन्दरीभन्दा कम छैन।
हजुर, त्यो त एकदमै राम्रो कुरा गर्छ, एकदम हजुरको मनदेखि नै होइन यति सुन्दर छ कि, तर हजुरले बाहिर त्यो जुन आवरणको केटी भन्छ छ नि, त्यो त बाहिरी सुन्दरता हो होइन।
अब भित्र त त्यो छ मेरो, त्यो मेरो गर्लफ्रेन्ड होइन, मसँग बसेर चिया खाएर त्यो रिसाउँथ्यो कि रिसाउँथ्यो कि अथवा झर्किन्थ्यो कि अथवा के त्यो चाहिँ थाहा भएन, तर बाहिरी आवरण त्यो सुन्दरता देख्दाखेरि चाहिँ वाउ यस्तो हुँदा नि हुन्थ्यो चाहिँ मलाई एउटा ईर्ष्या चाहिँ पलाउँथ्यो।
हजुर, जाँदाखेरि पहिलाको घरहरू र अहिलेको घरहरूमा परिवर्तन देखिन्छ दादा
किन संसारै परिवर्तन भएको छ। यो हाम्रो पाला यस्तो क्यामेरै थिएन होइन, क्यामेरा खिच्ने क्यामेरा थियो, अहिले यो डिजिटल क्यामेरा आयो।
है? हजुर हजुर
मेरो अहिले पुरानो घर पनि माटोले बनाएको, बाहिर इँटा पाकेको इँटा, भित्र काँचो इँटा हो।
हजुर
अस्ति भैँचालो पनि भत्केन। अहिलेसम्म पनि म जन्मेको घर, मेरो बुवाले र आमाले दुःख र सुखमा बनाएको घर मेरै भागमा परेको छ।
हजुर
अहिले इन्द्रेणी फुडल्यान्ड बेङ्कुटले चलाइरहेछ।
हजुर
त्यो मजाले त्यो एसी नै राख्नु पर्दैन, गर्मीमा चिसो हुने, जाडोमा न्यानो हुने, त्यो किसिमको एउटा फ्लेभरको एउटा घर छ।
हजुर
अब त्यो घर गाउँ गाउँ घरमा गाउँतिर चाहिँ होला, सहर बजारमा चाहिँ फाटोफुट्ट देख्न पाइन्छ। तर अब समयअनुसार परिवर्तन हुनैपर्छ हामीले होइन।
हजुर
अब स्केलेटर आइसक्यो होइन, ढोका खोल्नु नपर्ने आइसक्यो होइन, यस्तो गरे भने बत्ती बल्ने भइसक्यो, अप भने ठाउँ बत्ती निभ्ने आइसक्यो।
हजुर हो हजुर
समयअनुसार अपडेट हुनुपर्छ। तर अब यो मैले इँटा भट्टा नै तपाईँले अब कुरा निकाल्यो, मैले इँटा भट्टा पनि चलाएँ। मैले 22 वर्ष बिके चिम्नी भट्टाको प्रोपाइटर भएर मेरै नामबाट मैले राजस्व नेपाल सरकारलाई कर तिरेर मैले इँटा भट्टा पनि 22 वर्ष चलाएँ।
ओहो
इँटाबाट राम्रै उन्नति प्रगति भयो। मेरो छोराछोरीहरूले राम्रो उच्च शिक्षा हासिल गर्न त्यही इँटाकै आम्दानीबाट पनि भयो। र मेरो परिवारबाट मेरो श्रीमती, बुवा, आमा, दाईहरू, मेरो दाईको नाम मैले लिनै पर्ने हुन्छ सुन्दर बहादुर केसी, त्यो दाईले टपक्क ढाकिदिएर मलाई यो कला क्षेत्रमा पनि मेरो श्रीमती, बुवा, आमा, बुवाले अलिकति चाहिँ माइन्ड गर्नुहुन्थ्यो, आमा र श्रीमतीको पहिलो प्रायोरिटी अनि दाईको पनि प्रायोरिटी कारणले मैले कला क्षेत्रमा पनि आफ्नो अगाडि बढ्ने शुभ अवसर प्राप्त भयो।
हजुर
त्यो इँटा भट्टा बनाउने बेला चाहिँ आफूलाई गिल्टी फिल हुन्थ्यो मलाई। कस्तो खालको गिल्टी फिल हुन्थ्यो भने आगोमा बनाउनु पर्ने इँटा हजारौँ किराहरू मर्छन् त्यहाँ, हजारौँ किराहरू मर्छन् है, हजारौँ त्यो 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 वासस्थान, त्यो गङ्गटो भ्याउतोहरूको वासस्थान पनि हामीले मासिरहेका छौँ त्यहाँ।
हजुर
यो पृथ्वी भने त सादा हो नि, हाम्रो मात्रै हो र, बाघ भालुको होइन।
हो नि, हो त्यही त।
जमिन मुनि बस्ने त्यो त्यो सर्वो होइन, यो के अरे के भन्छ त्यो जलगैँडा होइन, पानीमा हिँड्ने अरू जन्तुहरूको पनि त यो पृथ्वी हो नि होइन।
हजुर। हो
यतातिर आकाशमा उड्ने पन्छीहरू पनि यो पृथ्वी हो नि। किनभने हामीले चाहिँ हाम्रो मात्रै भनेर आकाशमा उड्ने पन्छीलाई पनि मारिदिने होइन, प्रकृतिलाई दोहन गर्ने, त्यसैको प्रतिफल हो अहिले ग्लोबल वार्म भएर यो हाम्रो हिमालहरू प्रकृतिहरू पग्लिने।
हो
अस्ति असोजमा 2 दिनमा 4 वर्षमा पर्ने पानी 2 दिनमा परेर डिजास्टर भयो। नेपालको मात्रै कुरा गरौँ, अरू ठाउँमा त्यस्तै छ, चाइनाको समाचार त्यस्तै त्यस्तै आउँछ।
हो
त्यसले गर्दाखेरि हामीले प्रकृतिलाई आफ्नो निजी स्वार्थको लागि हामीले प्रकृतिलाई एकदमै डोमिनेट गरिरहेछौँ, प्रकृतिलाई वास्तै गरिरहेछौँ। अनि मलाई चाहिँ गिल्टी फिल हुन्थ्यो, इँटा भट्टामा कैयौँ किरा फट्याङ्ग्राहरू मार्यो, अनि जमिनभित्रको कोइलाहरू दाउराहरू ल्याएर धुवाँ बनायो। त्यो धुवाले मलाई त फाइदा भएको छ, ए मेरो अघि भने नि उच्च शिक्षा मेरो छोराछोरीहरूले पायो।
हजुर। हो, खल्ती भइरहेछ।
तर त्यसको असर दक्षिणतिरबाट हावा आयो भने उत्तरतिर बसेको मान्छेहरूको घरमा त्यो कौसीमा यसो गर्दाखेरि यति यति कालो आउँथ्यो अर्का घरको कौसी।
हजुर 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 हजुर
मैले इँटा भट्टा चलाएको कारणले अर्का घरको कौसी यति आउँथ्यो भनेपछि त्यो बेला मास्कको चलन थिएन, कति त्यो फोक्सोमा त्यो कार्बन आयो होला होइन।
हजुर
मलाई चाहिँ कहिले कहिले त्यस्तो त्यो गिल्टी फिल हुन्थ्यो क्या, पूजापाठ गरेर एकचोटि यो गर्नु पाएन हुन्थ्यो भनेर। अनि बेला बेला मेरो बुवाले दक्षिणकाली जाने, मनकामना जाने, अनि भूमि पूजा गर्ने हामी गरिरहन्थ्यौँ।
हजुर
हे भगवान् सरी है, तिमीलाई पोलेर तिमीसँग आश्रित कैयौँ किरा फट्याङ्ग्राहरू साङ्ला कमिलाहरूलाई हामीले जाना जान तिनीहरूको केही गल्ती छैन है, हामीले तिनीहरूलाई हत्या गरेर आफ्नो आर्जनको लागि चाहिँ हामीले आफ्नो स्वार्थको लागि हामीले काम गऱ्यौँ, सरी भनेर भूमि पूजा गर्थ्यौँ, यस्तै यस्तै कार्यहरू गर्थ्यौँ हामीले।
हजुर
त्यो इँटा भट्टाको त्यो पनि छ।
हजुर
अब त्यसपछि अघि नैको फ्ल्यासब्याकमा म जान चाहन्छु। म अमेरिकातिर पनि गएँ।
हजुर।
त्यो अमेरिकातिर फेरि यो पोल्युसन, यो धुवा र धुलोबाट बनेको इँटाहरूबाट घर बन्द रहन्छ।
ओके, हजुर, डिफ्रेन्ट रहेछ।
अहिले पछिल्लो समयको यो जुन अपडेट हुन्छ नि, केमिकल हालेर, माटो हालेर, सिमेन्ट हालेर अथवा अरू कुनै प्रविधि तरिकाले केमिकलहरूबाट बनाएको ब्रिक्स, यो अहिले पहिलेको ब्रिक्सहरूभन्दा पनि धेरै गुणा माथि उच्च स्तर र अनि त्यो हाइजेनिक र त्यो वातावरण मैत्री पनि हुँदो रहेछ।
हजुर हो हजुर
यही सिलसिलामा तपाईँले अलिकति सोधिहाल्नुहुन्छ, म भनिहाल्छु।
हो हजुर
म करिब करिब लगभग 70-80वटा ब्रान्डको चाहिँ ब्रान्ड एम्बेसडर बनेको छु।
हजुर
कतिमा चाहिँ स्टिलै छु अहिले, 2-4 वर्षपछि, 2-3 वर्षपछि कोही जाला, कोही 6 महिनापछि सिद्धेला होइन।
हजुर हजुर
अहिले पछिल्लो समयमा यो इकोको ग्रिन ब्रिकमा चाहिँ मलाई ब्रान्ड एम्बेसडर बनाउनु भएको छ उहाँहरूले है।
हजुर हजुर हजुर।
त्यो ब्रान्ड एम्बेसडर बनाउनुको लागि मैले रिसर्च गरेँ। मैले हुन्छ ल पैसामा मलाई त पैसा दिएर दिया गरे त हो नि होइन भनेर मैले तुरुन्तै ल पैसा लिएर ल हुने भइहाल्छ भनेर गरिनँ।
हो हो नि, हो नि।
म आएँ, बुझेँ। सबभन्दा पहिले खुसी त के लाग्यो भने मैले 20 वर्ष धुवाँ चलाएर इँटाबाट चलाएको थिएँ।
हजुर
यसमा धुवाँ धुलो केही पनि गर्ने हुन्छ, कोइला सोइला पनि नआउने रहेछ, राजस्व पनि अरबौँ अरबौँ खरबौँ राजस्व पनि विदेशी भन थर्ड कन्ट्री मित्र राष्ट्र भारतमा नजाने होइन, यता चाइना नजाने, राज्यको रुखहरू होइन, यो वातावरण सम्बन्धीको यो ग्रिन ऊहरू पनि नमासिने, अनि पोल्युसन पनि नहुने, अनि राज्यको ढुकुटी राज्यसँग पनि रहिरहने, तर राम्रो प्रविधिबाट यहीँकै माटोलाई युज गरेर थोरै केमिकल हालेर यहीँ नेपालकै प्रडक्ट उत्पादन सिमेन्टीलाई मिश्रण गरेर, अब त्यो टेक्निकल कुरा त मलाई थाहा छैन, त्यो हालेर बनाएको ब्रिकलाई मैले एक महिना जति बाल्टिनीमा डुबाएर, तिनवटा इँटा डुबाएर हरेक दिन बिहान मुख धोएर तल मेरो घरको आँगनमा आउनेखेरि चक्कु लिएर खुर्किन्थेँ क्या म।
हजुर हजुर हजुर।
आज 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 डुबाएँ, भोलिपल्ट खुर्किएँ, पर्सिपल्ट गरेर 30 दिनसम्म पानीमा डुबाएर मैले भिडियो पनि खिचेको छु, गरेर चक्कुले खुर्किँदाखेरि पनि नखुर्केपछि ल अब म यसको ब्रान्ड एम्बेसडर भन्दाखेरि मलाई आपत्ति पर्दैन।
विदाउट रिसर्च हजुर बन्छ होइन।
होइन, मैले कुनै पनि प्रडक्टको गर्दाखेरि मैले त्यो विषयमा जानकार त हुनु पऱ्यो नि होइन।
हो हो
मैले अर्काको, मैले त जनतालाई ल है राम्रो छ, किन्नुहोस्, हाइजेनिक छ, तपाईँको घर बलियो हुन्छ, सौन्दर्य देखिन्छ, खर्च कम लाग्छ। त्यो मात्रै होइन, राज्यलाई सुद्धा पनि खर्च त्यो भन्छ, बाहिर आफ्नो सम्पत्ति विदेशी गएन भनेर भन्दाखेरि फुसफुस फुसफुस फुस त्यो हुन्छ, उक्कियो, सोडाले खायो, राम्रो भएन भनेर त मलाई आरोप आउँछ नि त।
हजुर
यी सबै कुरालाई विचार गरेर हुन्छ भने चाहिँ ल बन्ने भनेर भनेको। यो यसलाई त मैले त के पनि सोचेँ भने यो ओडाले, ओडापछि त्यो नगरपालिकाले, नगरपालिकापछि यो अहिले प्रदेशले, प्रदेशपछि राज्यले नीति नै बनाएर लागू गर्नुपर्छ
हजुर, प्रदूषण रहित समाज बनाउनको लागि।
होइन। यो त अब त अहिले त संसार कहाँ पुगिसक्यो, अहिले हामी टेक्नोलोजी, तपाईँले अहिले मलाई यो साउन्ड कस्तो राम्रोसँग लिनु भएको थियो, हाम्रो पालामा अर्कै थियो होइन।
हजुर हजुर,
भने अब समयअनुसार अपडेट भएन भने हामी पछि पर्छौँ। त्यसले गर्दाखेरि यी कुराहरूलाई परिमार्जित गरेर, यसलाई न्यूनीकरण गरेर, यसलाई स्थापित गरेर बनाउने नदिने, बाहिरबाट मगाउने भने त होइन नि।
हो,
अहिले आएको नयाँ टेक्नोलोजीलाई उपयोग गरेर र राज्यलाई स्वस्थ हराभरा र एउटा पनि केमिकल रहित, एउटा पनि प्रदूषण रहित तरिकाको बनाउने इँटालाई प्रायोरिटीमा राख्नु पऱ्यो नि।
प्रायोरिटी दिनु।
त्यो सोचेर म यो इको ग्रिन ब्रिकको चाहिँ म ब्रान्ड एम्बेसडर बनेँ।
हजुर, इको केयरबाट बनेको यो ब्रिक चाहिँ हजुरलाई होइन पुरानो घरको सम्झना गराउँछ कतै कतै होइन?
मेरो आफ्नै घरमा छ नि, म बसिरहेको घरमा पनि त्यो यो टाइपको माटो घर हो होइन।
माटोको घर। हजुर
हो, अब त्यो माटो घरमा मेरो त चुना लागेको छ।
हजुर
हो, यसमा यो इँटाबाट बनेकोमा चुना लाएर गर्दाखेरि चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडाहरूमा बनेको घर जस्तो राम्रो सुन्दर आहा चिटिक्क एउटा हिसी परेको टिनेज 22 देखि 25 वर्ष केटी राम्रा हुन्छ नि है, त्यो राम्रो केटी जस्तो देखिन्छ।
हजुर हजुर, यति राम्रो देखिन्छ है। त्यही त म हजुर यसको ब्रान्ड एम्बेसडर भन्ने थाहा पाउने बित्तिकै मलाई लागिरहेको थियो कि पहिला त हजुरले पोलेको इँटा सम्बन्धी पनि काम गर्सेको, केही न केही मिठो अध्ययन गर्छ्यो होला र आज आएर चाहिँ होइन यो समाजलाई नै शुद्धिकरण गर्ने कर्ममा पनि होइसिन्छ।
हो,
र अर्को कुरा के खुसी लाग्यो भने हजुरले चाहिँ यत्रो धेरै देश घुम्स्या छ, यति धेरै उन्नति प्रगति देख्स्या छ, इँटाको बारेमा नि राम्रो हजुरको अध्ययन।
मैले अस्ट्रेलियामा हामीलाई क्यानबरा भन्ने ठाउँ राजधानीमा लगेर राखेँ। राजधानी राख्दाखेरि त्यहाँ जो हाम्रो अर्गनाइजर थियो उसले 8वटा घर बनाइरहेको छ क्या। अनि हामीलाई त्यो भिजिटमा मदन दाईहरूलाई हामीलाई चाहिँ भिजिटमा त्यो उहाँले बनाएको घर हेर्न जाँदाखेरि भित्र काठको, बाहिर डिजाइन चाहिँ ब्राउन ब्राउन कलर, रेड मिसिएको कलर, अलिकति हल्का कालो भनेर पुरै कालो होइन, डार्क ब्ल्याकको मिश्रणले बनाएको घर। मैले भिडियो पनि खिचेर आएको छु, फोटो पनि खिचेर आएको छु, यति राम्रो लाग्यो त्यो। त्यहाँ देखेर आहा कस्तो राम्रो भयो भनेको, त्यहाँ आएको 1.5-2 महिना मलाई यहाँ अफर आएको कि जुरिया भन्नु पऱ्यो, अब मलाई मन पऱ्यो भने।
जुरिया चिताको कुरा पुग्दो रहेछ नि। मलाई एउटा कुरा चाहिँ एकदम हजुरको रमाइलो लाग्ने होइन, र एउटा कुरा चाहिँ हजुरको त्यो दोस्ती के, म हजुरको बर्थडेमा गएको थिएँ अनि हजुरको बर्थडेमा यति एनर्जेटिक भइसक्यो हजुरले, अनि मदन बुवा आउनुभयो कि, मदन बुवा आउने बित्तिकै हजुरले सबै काम छोडेर होइन हजुरको सबै साथीहरूलाई चाहिँ राम्ररी नै ग्रिटिङ्स दिएर हजुर चाहिँ मदन बुवासँग गइसकेको थियो कि। त्यतिखेर गइसिँदाखेरि मदन बुवा प्रत्येक पाइलामा हजुरले चाहिँ साथ दिइराखेको थियो कि, त्यो प्रेम देखेर चाहिँ मलाई साथी के रहेछ दादा?
होइन, अब उहाँ अब त्यो मेरो त मैले भने नि, मलाई मेरो जीवनमा मलाई मनपर्ने मेरो बुवा आमा श्रीमती पछि मह हो, मदन कृष्ण हरिवंश होइन। दाइ अलिकति हल्का त्यस्तो पनि होइन, हिजो मात्रै एउटा नेवारी गीतको, अस्ति नेवारी गीतको विमोचन गर्नुभयो, नाचिरहनु भएको छ, केटीहरूसँग नाचिरहनु भएको छ, अधवैँसेसँग पनि नाच्नु भएको छ, टिनेजसँग पनि नाच्नु भएको छ, महिनाको एउटा दुइटा गीत पनि गाइरहनु भएको छ, अहिले त फिल्महरू पनि खेलिरहनु भएको छ होइन। अनि अलिकति त्यो पार्किन्सनले गर्दाखेरि दाइलाई हिँड्नलाई अलिकति गाह्रो हुन्छ। अनि अस्ट्रेलियामा त मदन दाईसँग त म पहिले पहिले जाँदाखेरि म हरदाई र मदन दाई सँगसँगै रुममा सुत्नुहुन्थ्यो, राजाराम पौडेल र म सँगसँगै सुत्थ्यौँ, अथवा पछिल्लो समयमा शिवरी पौडेल र म सँगसँगै सुत्थ्यौँ। अहिलेको पालि चाहिँ मदन दाईसँग मै सुत्नु पर्ने भयो क्या, अनि कोही थिएन हात समात्ने। कतिपय होटेलमा त खाट एउटै सिरक मात्रै फरक, एउटै खाटा पनि सुत्यो मदन दाईसँग। मदन दाईको सेवा गर्न पाइयो, आफ्नो आदरणीय एक त उमेरले पनि मेरो दाई, त्यसमाथि गुरु समानको उहाँको मह जात मह संसारमा आबद्ध हुन पाइयो। मैले अघि नाम लिएको देशहरूमध्ये लगभग 26-27वटा देश त उहाँहरूले घुमाउनु भयो मलाई।
ओहो, कति रमाइलो।
त्यो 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 गुण, कहाँको मान्छे कहाँ के कसरी मलाई आफ्नो च्याप्नुभयो। फिल्म बनाएँ, फिल्ममा प्रड्युसरको लागि मलाई आबद्ध गर्नुभयो होइन। हामीले छ त साह्रै बिस बदरी जेबो राम्रो भयो, 70 गते दाल भात तरकारी भन्ने फिल्म सहकार्य गर्यो, सबै सम्पन्न भए।
हजुर,
किनकि मनदेखि गरेको कामहरू फेल खाँदै खाँदैन, ढिलो होला, रिजल्ट दिनै पर्छ।
खाँदैन।
तपाईँले राम्रो बिउ हालेर राम्रो स्याहार गऱ्यो भने त्यसले फल राम्रो दिनै पर्छ। अनि होइन भने प्रकृतिको विरुद्ध जान्छ त्यो होइन। प्लास्टिकमा रोपे पो त मकै फल्दैन, माटोमा फलेको रोपेको बिउ त फल्नै पर्छ, तर स्याहार सुसार चाहिँ हुनुपर्छ।
अनलाइन एकदम।
त्यहाँदेखि उहाँहरू हरेक कुरामा स्याहार सुसार गर्ने, असल कुरा गर्ने, राष्ट्रको लागि चिन्तन गर्ने, पारिवारिकको लागि माया गर्ने, पैसा आयो यताउति केही भयो भने चाहिँ मात्तिने पात्तिने केही पनि गर्नुहुन्न। त्यसले गर्दाखेरि मदन दाईसँग अस्ट्रेलियाको 6वटा स्टेटमा एक महिना जति हामी मेलबर्नको त 51 तलामाथि पनि बस्ने सुअवसर पाइयो।
वा,
त्यो पर डे 4.5 लाख रे, हाम्रो एक रात सुतेको त्यो होटेलमा 4.5 लाख रे एउटा फ्लाइट।
हजुर हजुर
हरिवंशहरू चाहिँ 47 तलामा, हामी मदन दाई म र नारायण कंसाकार चाहिँ के अरे 51 तलामा कहाँ कहाँ गर्नु तर
हजुर हजुर।
30वटा 25वटा होइन 50वटा चाहिँ ऊ जस्तो धरारोमाथि सुते जस्तो भयो कि ती बस्ने खाने, बिहान ब्रेकफास्ट बनाउँथेँ, दाइलाई उ गर्ने, योगा गराउँथेँ म बिहान बिहान योगा गराउने। अनि दाइलाई 24 आवर नसुत्नुन्जेलसम्म दाइको साथ भइरहन्थेँ म, एज ए केयरटेकर बडीगार्ड टाइपको।
हजुरहरूको यो दोस्ती त होइन, मह भन्ने बित्तिकै हजुर पनि भित्रै पर्सिन्छ क्या। त्यो महभित्र चाहिँ त्यो स्वाद, त्यो महको स्वादभित्र चाहिँ किरण के सि राता मकै होइन नपर्ने कुरा आउँदैन। हजुर एउटा अभिन्न अङ्ग भएर, एउटा मिठो ग्रुप भएर हरिवंश बुवा र होइन मदन कृष्ण बुवामा हजुरलाई हुन्छ नि के फरक लाग्छ? दुईजनामा क्वालिटी हुन्छ, क्वालिटी त बराबरै हामीले देख्छौँ।
फरक त उमेरमै फरक छ होइन।
हजुर
मदन दाई 74 हुनुभयो, हरिवंश अब हरिवंश 74 67 वर्ष लाग्यो।
हजुर
मदन दाई श्रेष्ठ हुनुहुन्छ, अब आचार्य, फरक पनि छ।
हजुर, जातमा फरक पर्छ र दाइ?
होइन, मैले के फरक छ भनेर भन्नुभयो, मैले फरकको कुरा गरेँ होइन। जात भातमा उहाँहरूलाई विश्वास लाग्दैन।
कति अवेरनेस।
एउटा जात भनेको एउटा लेडिज र केटा र केटी मात्रै हो, अरू समान हो।
हजुर
उहाँहरू त्यो छुवाछुत यताउति यहाँ हरेक धर्ममालाई विश्वास गर्नुहुन्छ, हरेक धर्मलाई रेस्पेक्ट गर्नुहुन्छ, हरेक के अरे चाडपर्व, धर्म, लिङ्ग, वर्ग सबैलाई उच्च सम्मान गर्नुहुन्छ, कसैलाई नजिक कसैलाई टाढा गर्नुहुन्न। मैले असल साथी भनिनँ होइन, हरेक पक्षबाट असल मान्छे।
हजुर,
मैले त राज्यले उहाँलाई विभूति भनेर घोषणा गर्नुपर्छ, राष्ट्रिय विभूति भनेर।
एकदमै हो, एकदम हो,
जिउँदैमा आवाज होस् न होइन। जस्तो हाम्रो के अरे संस्कृतविद सत्यमोहनलाई जिउँदै नै राष्ट्रिय विभूतिको आवास भएर उहाँ जित्नुभयो नि, त्यस्तै आवास दिलाउनुपर्छ मदन कृष्ण हरिवंशलाई।
एकदम।
यति राम्रो मुख गर्ने मान्छे हो।
अनि हजुरलाई चाहिँ च्वास्स यो चाहिँ हामीले कुनै पनि दर्शकले थाहा नपाएको होइन मदन बुवाको एउटा मिठो कुरा केही हामीलाई सेयर गर्न सकिन्छ?
सक्छु मदन दाई र म 2015मा अमेरिकाबाट, होइन 15मा होइन 2मा अमेरिकाबाट 2मा फर्केर आउँदाखेरि उहाँहरूको दसैँको खसीहरू जहिले मेरो घरमा हामी काट्थ्यौँ होइन।
हजुर
हरिवंशको, मदन कृष्णको, मेरो तिनवटा खसी ल्याउने, काटकुट गर्ने, अनि त्यो भुँडी भित्रासहरू सफा गर्ने, अनि हरिवंशको खसीको भुँडी भित्र्यास, मदन दाईको खसीको भुँडी भित्र्यास, कलेजो मेरो सबै मिश्रण गरेर भुट्ने, खाने, रमाइलो गर्ने, अनि बेलुका उहाँको खसीको सबै काटकुट गरेर लिएर जानुहुन्थ्यो। अमेरिकाबाट 2002मा फर्केर आएको प्लेनमा, अनि दाइ तपाईँलाई अहिले पालि कति केजीको जति मासु भए हुन्छ भनेपछि, किरण अहिले पालिबाट म मासु नखाउँ कि भन्नुभयो हो र भने मैले, होइन दाइ खानुपर्छ, परम्परादेखि चलेर आएको चाडपर्व होइन किरण, मलाई अहिले पालिबाट त्यो हत्या गर्नु मन लागेन, छोडिदेऊ, तिमीहरू गर म गर्दिनँ भन्नुभयो। अनि त्यसपछि उहाँले धर्मका कुराहरू गर्नुभयो, बलिका कुराहरू गर्नुभयो होइन, हत्या हिंसाका कुराहरू गर्नुभयो।
मलाई इम्प्रेस भएर त्यो सालबाट जहिले पनि मैले मेरो आँगनमा खसी मार हान्थेँ। त्यो मदन दाईले भनिसकेपछि त्यो सालबाट मैले खसी काट्न छोडेँ। मासु चाहिँ खाएँ, किनेर ल्याएँ, साग सब्जी तरकारी किने जस्तो गरेर किनेर ल्याएँ, तर मैले आँगनमा पर्साएर काटेर भुँडीभित्र निकालेर रङ निकालेर गर्ने काम चाहिँ त्यो बेलादेखि मैले नै छोडेँ, हरिवंशले छोड्यो।
हजुर
मलाई परिवारबाट दबाब पनि भयो, घरमा आफूले गरेको परम्परा त्याग्नुहुन्न, ऊ लाग्छ के अरे राम्रो हुँदैन, परम्परा तोड्नुहुन्न भनेर मलाई भाइ भतिजा हल्का बुढीले पनि छ्यास भनेको थियो।
हजुर हो हो।
होइन, परम्परा भने आफै सुरु गर्ने हो, मलाई राम्रो लागेको चिजलाई लिने, नराम्रो चिजलाई फ्यालिदिने, मलाई हत्या गर्ने इच्छा लागेन भनेर। त्यो मात्रै होइन, हाम्रो गाडी थियो, गाडीमा बोका पूजा गर्थ्यौँ, मर्सालमा हाँस पूजा गर्थ्यौँ है। त्यो मलाई त्यो राम्रो लागेन त्यो मदन दाईको त्यो फ्ल्यासब्याकले। अनि त्यही दिन फेरि बिहान समाचारमा एउटा गुरुले कहीँ लेखेकै छैन हत्या गर्नु, खसी काट्ने, बलि चढाउने भनेर पनि भने। यी दुई तिनवटा कुराले मैले आफूले घरमा काटकुट गर्नु चाहिँ छोडिदिएँ।
त्यसो भए मदन बुवाले चाहिँ अहिले मासु खानुहुन्न?
मासु खानुहुन्थेन, मासु छोड्नुभयो त्यही बेलादेखि छोड्नुभयो। 14 वर्षपछि मैले लोकल कुखुरा उहाँकै घरमा आफैले किनेर लगेर पकाएर घाँटीमा यसो समातेर मुसेर खानिदिएँ मैले दाइलाई। त्यो एकदम विक हुनुभयो।
त्यो
अनि भाउजू बित्नुभयो होइन, यशोदा भाउजू बित्नुभयो।
हजुर
मलाई किरणजी भन्नुहुन्थ्यो भाउजूले, किरणजी हामी त सकेनौँ, दाइलाई मासु खानिदिनु पऱ्यो भने विक हुनुभयो, हिँड्नै सक्नु भएन।
हजुर
भर्खरै पार्किन्सन सुरु भएको थियो, हिँड्नै सक्नुहुन्न, बिस्तारै हिँड्नुहुन्छ, बोलाएको पनि बिस्तारै पछाडि फर्किनुहुन्छ, इनर्जी नपुग्या हो कि एनिमल प्रोटिन नपुग्या हो कि केही भन्नु ल, त्यसै खाने हो भनेको हो र, खाने र एक दिन खाउँला, खाने र कुनै दिन खाउँला, कुनै दिन खाउँला भनेर त खाने इच्छा रहेछ नि त, खाँदै खान्न न सरी भनेको त ए होइन है भन्ने हुन्छ, कुनै दिन खाउँला, अलिक पछि खाउँला भनेपछि दाइको भित्री मनले खान्छु भने रहेछ भनिसकेपछि त्यहाँबाट कालो खुट्टा भएको यतातिर झापातिरबाट आएको लोकल कुखुरालाई लिएर आफैले मसला, जिरा, अदुवा, लसुन, गोलभेडा, तेजपत्ता, त्यो त्यो के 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 त्यो हालेर गरम मसला हालेर मजाले बनाएर सुप गरेर एक गाँस आफ्नै हातले पनि खान्थेँ। अनि अर्को चाहिँ खाएर अहिले त्यो दिनदेखिको अहिले करिब करिब 10-12 वर्ष जति भयो खानु भएको छ।
हजुर हजुर हजुर।
दिपा सिरेला पनि पहिले त भयङ्कर मासु खाने हो दिपा है, अनि पछि भेजिटेरियन भयो। अनि एउटा फिस त खानु पऱ्यो, अन्डा त अलिअलि टाट्टोपट्ट खान्थ्यो, फिस त एउटा खानु पऱ्यो भनेर मेरो बर्थडेको दिन त्यो फिस पनि यहाँ घाँटीमा समातेर फिस पनि मैले खान्थेँ दिपालाई।
त्यसो भए त हजुरले मासु छोडेर जति हजुरको सङ्गतमा आयो भने चाहिँ जे होस् उनीहरूले चाहिँ केही न केही सिक्छन् प्रोटिन खानलाई।
होइन सिक्ने होइन, अब त्यो बलजबरी कुरा पनि होइन, उनीहरूलाई इच्छा छ भने चाहिँ इच्छा मार्नु हुँदैन।
खुवाइदिन्छ हजुरले। हजुर
इच्छा मार्नु भनेको पनि एउटा देश गरेको छ।
हजुर। मैले हजुरले होइन मदन बुवाको कुरा गरिराख्दाखेरि चाहिँ म एकदमै सेन्सिटिभ भएँ कि जब उहाँको वाइफको कुरा आयो होइन, हामी सबै नै स्तब्ध थियौँ। अनि एउटा उहाँको इन्टरभ्यूमा चाहिँ कि भगवान् आउनु भने के माग्नुहुन्छ भन्दा चाहिँ उहाँले मेरो श्रीमती माग्छु भनेर भन्नुभएको थियो कि। त हजुर रोइसकेको कुराले किनभने उहाँको
होइन किन नछुनु, मदन दाईसँग सबैभन्दा बढी रुनी मदन दाई र म हो। बाहिर विदेश गएको बेला पनि त्यो एकचोटि कोरियामा 99मा भने कहिले कहिले अब होइन, 99 भने 24 वर्ष अगाडि,
हजुर धेरै पहिला।
24 वर्ष अगाडि कोरिया जाँदाखेरि कोरियामा एकजना मान्छेले हामीलाई गिफ्ट लिएर आयो, उहाँको हातै रहन्छ। अनि के भयो बाबु भने त मिसिलले कोरियामै काटेको रे।
ओहो
त्यो बेला हामी रोको मदन दाई र म, मदन दाई पनि चाँडै रुनुहुन्छ, साथसाथै मदन दाईको मेरो रुवाई चाहिँ ट्युनिङ मिल्छ क्या रुनलाई।
हजुर
यो ठाउँमा रुने भनेपछि मैले यसो हेरेँ पनि मदन दाई नै रुवा हुनुहुन्छ, म नै रुन्छु,
ओहो यो होइन।
छुन्छ मलाई पनि। मदन दाईले मलाई भाउजूको विषयमा गीतै लेखिदिनु भएको छ नि, एउटा गीत मागेको मैले, दाइ एउटा मलाई गीत लेखिदिनु दाइ भने मलाई 8वटा गीत लेखेर दिनुभयो। त्यो मध्ये मदन दाईले मिडियामा पनि भन्नुभएको छ भाउजूले लेखेको गीत, तिमीले भन्दा अरूले माया गर्ने धेरै छन्, तिमीले भन्दा अरूले माया दिने धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ।
ओहो वाउ।
किनभने हामी कलाकार, हामीलाई त परिवारले स्वास्नी छोरछोरीले दिने भन्दा नि बढी माया अरूबाट पनि पाउँछौँ नि, तर परिवारको माया त कहाँ, त्यो किनेर कहाँ पाइन्छ।
हजुर। परिवारको कुरा आयो, एकदमै धेरै हुन्छ नि। हजुर जहाँ घुम्न जाँदाखेरि पनि दिमागमा आउने परिवार मेम्बरहरूमध्ये एकको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ?
पहिले आमाको आउँथ्यो, अहिले अर्को आमाको आउँछ, त्यो आमाको रूप हुन् मेरो श्रीमती।
वाउ, हजुरहरूले मैले देख्छु कि स्रष्टा होइन, एउटा इतिहास कोरिरहेको छ मदन बुवा होइन, हरि बुवा, हजुरलाई हेर्छु कि र अहिलेको जेनेरेसनलाई हेर्छु कि होइन, हामीले कैयौँ दिवसका कुराहरू सुनिरहेको हुन्छौँ अनि दुःख पनि लाग्छ, यस्तो चाहिँ नहोस्। हजुरहरूको त्यो एउटा युग सिद्धिँदासम्म हुन्छ नि, एउटा पहिला पहिला फिल्म हेर्दाखेरि एउटा मान्छे मन पराएपछि त्यो मान्छे पाए पनि नपाए पनि त्यही मान्छेलाई कुरेर एउटा जुनी सिद्धिन्थ्यो कि, त्यो इक्जाम्पल हजुरहरूमा देखिन्छ। अहिलेको नयाँ जेनेरेसनमा किन देखिँदैन होला?
अब अहिले अब फेसबुकमा 2 मिनटमा लभ पर्छ, 3 मिनटमा छुटिन्छ होइन। अब फेसन आयो, अब फेसनले पनि अलिकति मान्छेलाई आकर्षित। तपाईँले राम्रो लुगा लगाउनु भयो भने कोठामा बसिरहनुहुन्छ, बस्नुहुन्न नि।
घुम्न जानु मन लाग्छ।
तरकारीमा के भन्छ नि, आलु छ घर, तर आलु किन्न जान्छु, रातो आलु आएको छ क्या भनेर किन्न जान्छु, देखाउनु पर्छ क्या। फेसल गर्नुभयो, कपाल स्ट्रिट गर्नुभयो होइन, कोठामा त बसिन्न।
हजुर।
यो फेसनले पनि अलिकति मान्छेलाई हल्का उत्तेजना बनाइदिएको छ, आकर्षक बनाइदिएको छ। ड्रेसअप हो, ड्रेसअपले पनि अलिकति पहिले पहिले फरिया लाउँथे, कुर्ता सुरुवाल लाउँथे, अब अहिले मिनी स्कर्ट लाउनु थाले, थाई देखाउनु थाले। अपोजिट सेक्सपट्टिको आकर्षण कसलाई हुँदैन, केटीलाई पनि हुन्छ, केटालाई पनि हुन्छ, देउतालाई त भए मनुष्यलाई त नहुने भन्ने कुरै आएन। त्यसबाट आकर्षक हुन्छ। अनि फ्लेक्सिबलको लागि अब गीत, अहिलेको मुभीहरू, अहिलेको गीत सङ्गीत, यसले पनि अलिकति फ्लेक्सिबल बनाइदियो मान्छेहरूलाई होइन। पहिले पहिले कुरा गर्न जाँदाखेरि बारी पार्न जानु पर्थ्यो, अहिले फेसबुकमा आएर हाई हनी how you, coffee जाउँ त, कफी जाउँ ल, कफी खान जाने, कफी खाने जाने कुरा मिलिहाल्छ।
हजुर,
कहाँ कहाँ चाहिँ यसो जाउँ न, डेटिङ जाउँ, कहीँ घुमौँ, शनिबार सबै सक्नु।
मोबाइलभित्रै सबै खाइ पनि सकिन्छ।
फेरि अगाडि लाज पनि मान्नु पर्दैन होइन, अलिकति आँट हुने मान्छेले मजाले लेखिदिइहाल्छ हो।
हजुर, फिलिङ्सको कमी भएर हो त।
त्यसले गर्दाखेरि अब यो समयअनुसारको प्रगति पनि हो, यसलाई नकार्नु पनि मिल्दैन, किनकि यो अब समयको माग हो नि त होइन। हामीले म त केटी हेर्न गएर मागे हो, मैले मेरो बुढीको मुखै हेरेको छैन।
हजुर, पहिला हेर्दा बिहा हुँदाखेरि
लाज लाएर भाउजूले मन पऱ्यो त भन्दाखेरि खै पनि पनि भनेर हिँड्ने मान्छे होइन।
म हजुर
म घरबाट बुढी र म मङ्गल बजार फोटो खिच्न आउँदाखेरि म करिब करिब 20 पाइला अगाडि, बुढी पछि, अहिले अँगालो हालेर हिँड्छ। त्यो संस्कारबाट हिँडेको हामी, अब मैले त्यही संस्कार खोल्न पनि मिल्दैन हामी।
हजुर,
ए नाच्ने, अब मेरो जेठी बुहारी बिहाको दिन मलाई बुवासँग नाच्छु भनेर जेठी बुहारीले बिहाकै दिन हात समातेर आएर नाचे। अब पहिले पहिले हे चलन हुन्थेन नि, ससुराल छुनु हुँदैन भन्थे नि, अब नाच्यो।
हजुर, छुन हुँदैन।
त्यो किसिमको। फेरि अमेरिका गएको बेला बुहारीसँग पनि धेरै टिकटक मैले भने हाइजेनिक तरिकाले पच्ने र समाजले खबरदार नगर्ने खालको कुराहरू अगाडि बढाउँदै जानुपर्छ।
खराबी त छैन, तर हजुरहरूको जस्तो प्रेम चाहिँ अहिले भेट्न गाह्रै छ।
अब हाम्रो प्रेम चाहिँ अलिक गाह्रै खालको पऱ्यो, यो हाइजेनिक केमिकल रहित प्रेम पऱ्यो क्या हाम्रो।
त्यो समयको जस्तो होइन, सबैको भनाइ हो एकदमै। इको ब्रिक जस्तै, इको गार्डन ब्रिक जस्तै अहिले जुनमा हजुरले कर्म गरिरहेको छ, यति धेरै हजुर कलाकार सँगसँगै मैले एकदम अब्बल बिजनेसम्यान पनि हो हजुर होइन। अनि हजुरले त भन्छिन्न, तर कतिवटा सेवा गरिराख्दाखेरि होइन, एउटा दुखी मान्छेलाई देख्दा सबैभन्दा पहिला चाहिँ यहाँ के हुँदो रहेछ दादा?
म मेरो घरमा भगवान कृपाले अलिकति कम्पाउन्ड छ, तरकारी बारी रोप्न मिल्छ होइन। घरमा सागसब्जी हुँदा हुँदै पनि बेलुकाखेरि घर जाँदाखेरि कुनै बुढी आमाले टोकोमा सम्सुर पालुङ्गो रायो साग गाँठी मुला बेचेको छ भने सबै किनेर लानु मन लाग्छ क्या मलाई। अनि कति आमा भनेर सोध्यो भने 60 रुपियाँ भनिदिनु भने 100 रुपियाँ दिएर भाग्ने, 40 रुपियाँ फिर्ता दिनु खोज्छ नलिने क्या भाग्ने, त्यो टाइपको गर्छु।
वा हजुर
कति सम्पन्न आमाहरू बैठकमा बसेर बुहारीहरूलाई कजाएर खुट्टा थिचाएर खान्छन्। त्यो आमा 7:30 बजीसम्म पनि चौबाटोको त्यो फुटपाथको डिलमा एउटा सानो कपडा राखेर तरकारी बेचेर देख्दाखेरि मैले भने नि बहुत कमाउनु मन छ।
हजुर, होइन अहिले त होइन 100 कसैलाई दिनु पर्यो अथवा एक छाक खाना खुवाउनु पर्यो भने नि एउटा पब्लिसिटी भइरहेको हुन्छ होइन।
म मेरो घरमा जहिले पनि झगडा के पर्छ भने, झगडा पनि पर्छ मेरो घरमा है, फेरि झगडै नपर्ने भन्ने नहोला नि।
हजुर,
मेरो झगडा एउटै अर्थमा पर्छ, त्यो तरकारी किन्ने विषयमा।
म गोलबेडा भाउ पनि सोध्दिनँ, मलाई काँक्रो असाध्यै मनपर्छ, काँक्रा भाउ पनि सोध्दिनँ। अनि त्यो 2 किलो हालिदिनुहोस्, फलाना 1 किलो हालिदिनुहोस्, त्यो आधा किलो हालिदिनुहोस्, प्याज 2 किलो हालिदिनुहोस्, लसुन 1.5 किलो के अरे हाफ किलो हालिदिनुहोस् होइन, यो धन्नु यति हालिदिनुहोस् भनेर कति भने 630 भन्यो भने तुइँदै जाने। अनि बुढीहरूले आहा कस्तो राम्रो गोलभेडा छ, कति ल्यायो भनेको कति ल्यायो कति ल्यायो
हजुर, थाहा छैन।
होइन, पैसा बढी भएको भनेर। त्यो
यत्रो ठुलो मान्छे पनि तरकारी लिन जानुहुन्छ भनेर।
म सपिङ असाध्यै मनपर्छ मलाई, किचनको कामहरू र तरकारीहरू यताउति।
हजुर,
मैले आज खोलिदिनै पर्छ, मेरो दुईवटा छोरा, जेठो छोरो र कान्छो छोरो, अनि त्यसपछि नातिहरूको वर्तमान पास्नेहरू सबै यो हातले खर्च गरेको छु मैले।
ओहो,
मैले मेरो जेठी बुहारी र कान्छी बुहारीको बिहामा अब साँच्ची नै भन्ने हो भने ब्रा र कट्टु बाहेक अरू सबै यो हातले किनेर, त्यो चाहिँ साइज थाहा नभएर त्यो बाहेक अरू कसार बाट्ने, फुरन्दाना बनाउने, सेल बनाउने, तर त्यो कसार बाट्ने सेल बनाउने र मेटेरियल्सहरू यही हातले किनेर, अनि एउटा पात गाँसिन, अरू सबै यो हातले यो खल्तीबाट किनेर ल्याएर गरे हो।
आफैले गर्सिन्छ। ए हजुरलाई यस्तो होइन, घरमा पनि भ्याइसकेको छ।
मलाई लाग्ने क्या, मलाई
अझै मैले सुन्छु बुहारी खाना बनाइरहेको छ भने हजुर भइसक्यो भने त बुहारीले छुट्टी पनि पाइसिन्छ भन्ने सुनेको छु।
प्याज काट्दा तिमीले मलाई म चाहिँ हेल्पर चाहिँ चाहिन्छ होइन, प्याज स्याज काट्ने हो।
हजुर
अनि म जस्तो संसारको सबैभन्दा मिठो र संसारको सबैभन्दा जान्ने मान्छे त म होइन नि।
हजुर,
मैले तपाईँ घर आएर कुनै चिज नयाँ नयाँ न्यू डिस खाएँ भने त्यो सोधि नै हाल्छु, भोलिपल्ट गएर बनाइहाल्छु।
वाह,
नातिनलाई, बुहारीलाई, बुढीलाई राखेर, छोरालाई राखेर सर यसरी बनाउनु भनेर। हाम्रो घरमा हामी चाइनिज खाना असाध्यै राम्रो मिठो बनाउँछौँ हामी, स्विटहरू एकदमै राम्रो मिठो बनाउँछौँ।
हजुर,
अब अचारको त हामी पारेकै नै भयौँ, मेरो बुहारी अचार असाध्यै मिठो बनाउँछन्, कान्छी बुहारी पनि जेठी बुहारी पनि। मैले अहिलेको पालि 3 वर्ष अगाडि अमेरिकामा जेठी बुहारी सुत्केरी हुन्थ्यो नि, त्यो सुत्केरी मसला यही हातले 5 किलो बनाएको मैले अमेरिकामा।
वाह। कसरी भ्याइसिन्छ दादा कलाकारिता, बिजनेस, फ्यामिली?
होइन, मैले नभ्याए भए अडियन्स लाएर मोबाइल चलाउनु त हो नि, मोबाइल नचलाएर त्यो आफ्नो बुहारीले खाने हाइजेनिक होइन, मजाले पकाएर होइन, किन्नु पऱ्यो भने कति पैसा लाग्छ, एकछिन ग्यास दिइसकेको छ, केही गर्नु पर्दैन, धारो यहीँ पऱ्यो, यतिबाट यहीँ धारो छ, पहिले जस्तो इनारबाट पानी ल्याउनु पर्दैन। यस्तरी फेसिलिटी हुँदाखेरि पनि मैले अडाउन सक्थेँ नि।
वाह,
अहिले घरमा पनि दुई दुईवटा बुहारी छन् होइन, छोरा नातिहरू छन्, यसो आफूलाई मन परेको नयाँ डिस ल्यायो भने सबैलाई बोलाएर जस्तो गरिबमा आइसक्रिम बनाउने, पिज्जा बनाउने, यो के अरे कुल्फी बनाउने, नयाँ नयाँ डिजाइनको नयाँ नयाँ टेस्टको कुल्फीहरू सलिड बनाउँछु म।
हजुर।
अनि त्यो पानीपुरी, अनि त्यो भुजिया होइन, आलु चप, आलुको विभिन्न भेराइटीका चपहरू, मुखबाट एकछिन म निल्छु पाउँछ है,
मेरो नि पानी आउँदैछ।
त्यो आलु चपले थुक्नी ल्यायो।
यति खुसी मान्छे मैले होइन, एकदमै अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे भने जस्तो अरबौँ मान्छेहरूमा मैले हजुरलाई देखिरहेको छु कि काहीँ न काहीँ कमी देखिरहेको हुन्छ मान्छेको। मैले हजुर यत्रो होइन कलाकारितामा बिजनेस, हजुर त्यो त हुनैपर्छ।
कमी कमजोरी छ, म पनि भगवान् होइन, म पनि छ, म झ्याङ्ग रिसाउँछु, अलिकति चाँडै रिसाउँछु, तर त्यसलाई मिनिमाइज गर्छु।
मानसिक स्वास्थ्यको लागि त हामीसँग भएको सबै गुणलाई चाहिँ प्रफुल्ल।
सबै चाहिँ युज गर्नुपर्छ, तर अलिकति बढी हुन्थ्यो मेरो पहिले पहिले।
हजुर
अहिले 12-15 वर्ष जति भयो त्यसलाई न्यूनीकरणमा त ल्याएको छु।
हजुर
अनि ठुलो ठुलो भोइस छ, अनि अत्यन्तै चाँडै विश्वास गर्छु, मेरो कमी कमजोरी भनेको विश्वास गर्छु, रिसर्च नगर्ने, अनि पछि ला भनेर चाहिँ हल्का पछुताउने, अनि त्यस्तो खालको नेचर चाहिँ छ।
हजुर हजुर हजुर
अलिकति साथीभाइले विश्वास गरेर केही प्रतिशत 0.0.0% म घाटा नि खाएको छु।
हजुर,
जीवन भनेको यही रहेछ, नाफा घाटा, उतार चढाव, जाडो गर्मी होइन, रिस राग द्वेष, यसरी नै अगाडि चढ्दछ।
ए हजुर,
लाइफ भनेकै यही रहेछ क्या।
यो सबै त म्यानेज छँदैछ। फेरि हामी एकछिन कलाकारितातिर जाउँ होइन। कैयौँ क्यारेक्टरहरू निभाइसकेको छ हजुरले, कोही रिसाएको, कोही चाहिँ होइन विवश बुवाको होइन, सँगसँगै हजुरलाई चाहिँ यो क्यारेक्टर चाहिँ मैले जीवनमा गर्न पाइनँ जस्तो कुनै छ त्यस्तो चरित्र हजुरको जीवनमा?
अब सिपाही देख्नु जर्नेल, चोर देख्नु हाकिम, गरिब देख्नु अरबपति, बाउ काका भतिज बोयफ्रेन्ड गर्लफ्रेन्ड फुडो रन्डो केही नै बाँकी रहेको छैन, केही नै बाँकी छैन।
हजुर।
अनि के
यो क्यारेक्टर हजुर
उत्ताउलो अनि खराब मान्छे, नेगेटिभ, केही नै बाँकी रहेको छैन, गरेको छैन।
हजुर,
एउटा नयाँ क्यारेक्टर चाहिँ अहिले गर्दैछु, यो चाहिँ नाम नखोलौँ। मेरो विचारले करिब करिब यो चैतको वैशाखको 10 गतेबाट सुटिङ, वैशाखको 10 गतेबाट सुटिङ हुन्छ होला। करिब 20 दिनको काम छ मेरो। त्यसमा मैले एउटा डबल रोल गर्दैछु, ताकि अहिलेसम्म नगरेको रोल मैले त्यसमा निभाउने कोसिस गरिरहेको छु। त्यसको लागि गेटअप पनि मेरो डिफ्रेन्ट हुनेछ र त्यसमा मैले अलिकति मिहिनेत पनि बढी, अरू अरू फिल्मको भन्दा बढी मिहिनेत पनि गर्नुपर्ने छ। मिहिनेत पनि गर्छु, गेटअपमा पनि ध्यान दिन्छु। अब हेरौँ, कर्म गर्ने हो, कर्म गर्छु।
यो क्यारेक्टर चाहिँ निभाउन पाए हुन्थ्यो भन्ने चाहिँ कौतूहलता, त्यो आशा मनमा छैन।
छैन,
अब मलाई फेरि यो
केही नै बाँकी छैन। अहिले यो 67 वर्ष उमेरमा 22 वर्ष केटीसँग नाचिरहेको छु, त्योभन्दा बढी चाहना के हुन्छ?
तर हजुर यति यङ भइसक्छ कि होइन, अहिले यङ देखिरहेको छु, अझै हजुरले नयाँ क्यारेक्टर गरिरहेको छ, त्यसको लागि हो।
फुलको आँखा फुली संसार, प्रायः गरी केटीले तपाईँ यङ देख्छु भनेको छन् क्या मलाई, त्यही नै मजा लाग्छ मलाई। सायद आज म खाना खानु होला।
होइन, खानुपर्छ, म पनि भोकै छु। हजुरको नाममा चाहिँ आज होइन मैले पनि खाजा खान पाउँछु होला। हाम्रो इको क्लियरबाट चाहिँ हामीलाई प्रोभाइड गर्नुहुन्छ होला, प्रड्युसरहरू हाँसिराख्नु भएको छ। हजुर त यहाँ एम्बेसडर त भइसिन्छ होइन, सँगसँगै यो कुरालाई चाहिँ म एम्बेसडर भएपछि चाहिँ यो ठाउँमा चाहिँ मैले यस्तो खालको भूमिका चाहिँ प्रभावकारी तरिकाले यसरी निभाउँछु भन्ने कुनै एउटा हजुरले खाका बनाइसकेको छ?
मैले सबैभन्दा पहिले म तिनवटा काम गर्छु यो ब्रान्ड एम्बेसडर बनेपछि। मैले अब 1.5 वर्षभित्र एउटा घर बनाउँछु, यही इँटा हाल्छु, नम्बर 1।
हजुर, वाह,
नेपालकै राम्रो आर्किटेक्टसँग परामर्श गर्छु, जान्ने मान्छे परामर्श गर्नु त हो नि। आफ्नै इच्छाले बनायो भने भत्काउनु पर्छ, भत्काएपछि खर्च हुन्छ, त्यो खर्च गर्ने पैसा पहिले नै जाने मान्छेलाई दियो भने उसले बनाइदिइहाल्छ होइन।
हजुर, वाह,
यो कुरो चाहिँ हामीले सिक्नु जरुरी छ। इकोको घर बनाउँछु। अनि यो इको, यो पोल्युसन रहित, यसले वातावरणलाई दूषित गर्दैन, यसबाट उत्पादनले बजार, सहर, छर छिमेकी टोल सफा बनाउँछ, राम्रो हिसी बनाउँछ भन्ने कुरालाई चाहिँ मलाई अब यही गर्नलाई पैसा दिएको छ। यसको लागि प्रचार प्रसारलाई अझ बढी अग्रिम तरिकाले, अझ बढी द्रुत गतिले म अगाडि बढ्छु। र अनि नेपाल सरकारलाई यो स्थापित गर्नको लागि, यसलाई यसको नीति बनाउनको लागि, यो वातावरण संसारभरिको अहिले ग्लोबल वार्मिङका कुरा गरेका छौँ होइन, वातावरण यही इँटा भट्टाको कारणले मित्र राष्ट्र भारतमा बनेको त्यो इँटा भट्टाको पोल्युसन नै ड्रग्स उडेर आउनु त हो नि। यहाँ एकचोटि यहाँ कालो पानी परेको थियो, थाहा छ?
हो,
त्यही इँटा भट्टाको कारण कालो पानी परेको थियो ड्रग्सवाला, 8-9 वर्ष अगाडि। म त्यो बेला अमेरिकामा थिएँ, कालो पानी पऱ्यो बुवा भनेर मलाई छोरीले भन्दै थियो, कसरी पऱ्यो त कालो पानी भने? त्यही माथि स्काईमा रिजर्भ भएर बसेको त्यो पानी पर्दाखेरि चाहिँ अब त्यो बेला धेरै भयो होला, हावा आएन के आएन, त्यो त्यही बेला पानी पऱ्यो। त्यो पानी पर्ने बेला त्यसलाई तलबाट झारेर पुरा आँगनभरि नै पुरै कालामै थियो अरे एक दिन। यस्तो कुरालाई न्यूनीकरण गर्नुपर्छ।
हजुर,
यसमा स्वार्थभन्दा पनि राज्यको स्वार्थहरू चाहिँ बढी हुनु पर्यो। व्यक्तिको स्वार्थले त इन्भेस्ट गर्ने हो, नाफा खाला आफ्नो ठाउँमा छ होइन। त्यसले अब रिसर्च गर्नु पर्यो, यो राम्रो हो कि होइन। यसले नेपालका विज्ञ इन्जिनियरहरू छन्, मैले त सुनेको छु यो इकोले हाम्रो यो के अरे जस्टिफाई गरेर यो प्रुभ गरेको छ होइन। मित्र राष्ट्र देशहरूबाट पनि यो चाहिँ यो हाइजेनिक, यो राम्रो र यो चाहिँ क्यापेबल, यो अत्यन्तै सुटेबल र यो वातावरण रहित छ, यसले एकदमै राम्रो वातावरणलाई चाहिँ ऊ छ भनेर भनेको छ। अब गभर्मेन्टको बिल्डिङ बनाउँदाखेरि, सरकारी प्रोजेक्टहरूको बनाउँदाखेरि, hospital, school, college, party government बनाउँदाखेरि यसबाट बनाउनु पऱ्यो भने नीति नै तयार पारिदिनु पऱ्यो। नीति तयार पारिसकेपछि यसको डिमान्ड बढ्यो। यो त एक्लैले बनाउने कुरा आएन, अरू उद्योगपतिहरू पनि आउँछन्। अरू उद्योगपतिले इँटा भट्टाबाट धुवाबाट, चिम्नीबाट धुवा भएको चलाएको त्यसलाई विस्थापित गरेर यतापट्टि आउँछन्। यो आएपछि अरबौँ अरबौँ पैसा इन्डियामा कोइला किन्नेमा जान्थ्यो होइन, गाडीमा जान्थ्यो, धुवा डिजेलमा जान्थ्यो। यो धेरै कुराहरू मिनिमाइज भएर एउटा स्वच्छ हराभराको एउटा स्वदेशमै प्रडक्ट र नेपालमै उत्पादन भएको अत्यन्तै राम्रो सुन्दर तरिकाको ब्रिक्सले चाहिँ इँटाले चाहिँ आफ्नो भवन निर्माण गर्नु चाहिँ एउटा मद्दत दिन्छ। त्यसको लागि गभर्मेन्टलाई खचखचाउने, सम्बन्धित निकायमा गएर बस्ने, पत्रकार सम्मेलन गर्ने, आफूले जानेका कुराहरू अर्कालाई भन्ने, नबुझेका कुराहरू बुझाउने, यो काम बढी लाग्छ।
कलाकारिता त एउटा छर्लङ्ग एउटा ऐनाको रूपमा होइन, हजुरले समाजलाई परिवर्तन सँगसँगै होइन यस्तो भित्र कसैलाई पनि थाहा छैन होला हजुरले कतिवटा कामहरू गरिरहेको छ होइन, यति धेरै विधामा गर्छ छ, हजुरलाई अझै धेरै शुभकामना।
त्यो त मेरो पेसै भइहाल्यो।
किनभने हजुरले जुन कुरामा हात हाल्छिन्छ यति धेरै अध्ययन गरेर यति धेरै देश गइसक्यो, त्यहाँभित्र त्यहाँ त्यो देशहरूको उन्नति प्रगति आफ्नो देशमा ल्याउनलाई पनि एउटा सानो यो अर्को एउटा रूप हो जस्तो मलाई लाग्यो। किनभने हजुरले होइन कतिवटा कन्ट्रीमा चाहिँ इँटा पोल्दैन रहेछ।
पोल्दै पोल्दैन नि अब कहाँ त्यो अब न्युयोर्कमा इँटा पोलेर त्यो न्युयोर्क सहर खत्तम हुँदैन। न्युयोर्कमा पनि त्यो हाम्रोभन्दा बढी घर त्यता त्यता 500 वर्षलाई पुरानो हुँदैन न्युयोर्क सिटी।
त्यही त, हजुर
24 our नसुत्ने सहर, संसारकै अर्थतन्त्रको ह्यान्डल गर्ने सहर, तिनीहरूले एकदमै विचार गरेर बनाएको छैन होला त यो, होइन?
हजुर, त्यही त, भनेपछि लागु हुनुपर्छ।
त्यत्रो अहिले अब कस्तो कस्तो गाडी आइसक्यो अहिले, इभी गाडी। अब पहिले पहिले त्यो धुवा गाडी डिजलबाट धुवा छोड्ने, त्यो अझ इन्जिन बिग्रिन्ला, त्यो पेस्तुन र रिम र पेस्तुन बिग्रिएकोलाई डिजल त्यसको पछाडि बसेका, अहिले पनि बसको पछाडि बस्ने हो भने काल्ला नै बेलुका त्यो सेतो सेतो उसले पुस्ने हो भने यति काल्ला हुन्छ त्यो नेपकिनमा भने।
आयो
अब यसलाई अहिले जुन संसारले इको होइन इलेक्ट्रिक भेहिकलमा आउने भनेको छ, हो यसरी परिमार्जित हुने हो। यसलाई पनि यो ब्रिक्सलाई पनि यो इको उ गरे जस्तो गरेर राज्यले यति वर्षसम्म हामी न्यूनीकरण गरेर यसलाई चाहिँ चिन्ने उसकोलाई चाहिँ हामी त्यो नै पारेर नयाँ प्रविधिमा आउँछौँ भनेर राज्यले नीति बनाउनु पऱ्यो क्या। यसको लागि हामीले जानेनौँ भने हामीले त आफूलाई बेनिफिट हुनको लागि आफ्नो पढाउको भयङ्कर कुरा गऱ्यौँ रे, राज्यले निगरानी राख्नु न यसलाई, विज्ञहरू ल्याएर चाहिँ परामर्श गरोस् न, हो होइन केमिकलले यसको आयु कति हो होइन, सिमेन्टको आयु पनि त माटो र एउटा पाउडर सिमेन्ट यसो हाले गरिसकेपछि ढुङ्गा बन्छ।
कस्तो खुसी एकदमै
पहिले पहिले त विश्वास हुन्थेन नि, अब अहिले त्यत्रा पुल बनाएको छ, त्यत्रा हाइड्रो बनाएका छन् होइन, अब विश्वास गर्नु पर्यो।
हो, हजुर हजुर भयो। सानो बेलामा सुन्दा नि यो प्रदूषणको विषयमा अब सानो कलिलो मस्तिष्कले चाहिँ के भन्दै नि क्यान्सर हुन्छ नि त, त्यो स्किन क्यान्सरको ठुलो जोखिम हुन्छ, धुलो धुवाँ होइन।
स्किन क्यान्सर भन्दा पनि फोक्सोको त यो अहिलेको पोल्युसनले मैले सुनेको एकजना साथीले भनेको त्यो गाईले छ नि, त्यो गाई ठुल्ठुलो फर्म गाईले त्यो चपाउँछ नि, त्यो चपाएर निस्केको बाफ छ नि, त्यो संसारको सबैभन्दा ठुलो पोल्युसन हो।
हजुर,
अनि सेकेन्डमा त्यो फ्याक्ट्रीहरूको ड्रसले, थर्डमा चाहिँ इँटा भट्टा, अनि त्यसपछि गाडीको, अनि गाडी भने त यो डिजलबाट आउनुभयो, अनि धुलो धुवा भयो।
मैले पहिलोचोटि थाहा पाएँ।
यसरी नै यो पृथ्वीलाई बिरामी बनाएर राखिरहेको छ यो पोल्युसन।
हजुर, झन् मैले त होइन हजुरसँग एकचोटि कुरा गर्ने मौका पाउँदा हजुर परिवारकै होइन त्यो स्वास्थ्य सम्बन्धी एकदम अवेरनेस भएर बसिँदो रहेछ। अब अस्ति हाम्रो क्यान्सर सम्बन्धी नि यी सानो सानो मेरो नाति नातिनीहरूलाई चाहिँ जोगाउनु पाएँ हो। यसरी चाहिँ यो
पाठेघरको क्यान्सर पहिलो प्रायोरिटीमा लानुपर्छ। महिनाको 3 चोटि सपोज मैले अहिले यो ज्याकेट चाहिँ 10,000 किनेँ, ब्रान्डेड किनेँ, च्यात्यो भने चाहिँ चित्त दुखाउने, ममा भित्र भएको किडनीको अवस्था कस्तो छ भने चित्त नदुखाउने।
हजुर हजुर त्यही त
किडनीलाई के गर्नुपर्छ, बोकेर हिँड्नु, ऊ आफै हिँडिरहेको छ, पानी खाइदिए पुग्छ कि, त्यति पनि नखाने हामी। अनि रक्सी खाने, केमिकल खाने, रातभरि खाने, प्रोटिन बढी खाने, यति मासु खाने, एक्सर्साइज नगर्ने, आँखालाई केही गर्नै पर्दैन। गरेर आँखा यसो गरेर यसो हेरेर गरेर आँखा दिनभर आफ्नै आँखालाई आनन्द हुन्छ होइन।
हजुरसँग धेरै कुरा सिक्न पाएँ।
अनि मुटुको लागि कोलेस्ट्रोल हुने चिजहरू कम खाने अथवा त्यो कार्डो अलिकति हिमाल चढ्नु स्वास्थ्यको लागि यो गरेर 5 वर्ष बाँच्ने त होइन, तर जति बाँचिन्छ स्वस्थ बाँचिन्छ।
वाह, ध्यान गर्छिन्छ,
किन नगर्ने योगा,
ध्यान पूजा होइन र सेवामा,
ध्यान, पूजा, अनि पोजिटिभ त त्यो हो, त्यो पूजा गर्ने बित्तिकै नै पोजिटिभ आउने हो क्या, पाप गर्नु मन लाग्दैन, ला भगवान् झन् है भन्ने हुन्छ कि।
अनि सेवामा कर्म के रहेछ दादा?
अब कर्म चाहिँ खास के भने, अब म कर्मलाई चाहिँ कसरी विश्वास गर्छु भने, कर्म एउटा आध्यात्मिक चिज हो। त्यसले आफूले कुन क्षेत्रमा लागेको छ, टिचिङ क्षेत्रमा लागेको छ भने त्यही कर्मलाई निरन्तरता दिएर मेरो सम्पूर्ण विश्व संसारको सबैभन्दा उत्कृष्ट पेसा यही हो, यही कर्म म गरेँ भने हेडमास्टर मात्रै होइन, ऊ अस्ति एउटा विद्यार्थी मैले के अरे स्कुलमा देखेको थिएँ, हेड सर विद्यार्थी हुँदाखेरि एक क्लासदेखिको 10 क्लाससम्मको विद्यार्थीले रुवाबासी गरेर बाहिर निस्क्यो, त्यही नै कर्म हो।
होइन, हुन्छ नि कुकर्म गर्नु चाहिँ।
भाग्यमा विश्वास गर्छु, अलिअलि गर्छु भाग्यमा विश्वास पनि होइन, तर कर्म चाहिँ मेहनत गर्नै पर्छ कर्म प्राप्ति गर्नु।
हजुर, मलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्यो कि जीवन, चरित्र, परिवार र म, होइन, यी सबै कनेक्टेड त छन्, तर पहिलो प्राथमिकता चाहिँ यो संसारमा बाँच्नको लागि के हो?
यो संसारमा बाँच्न पाएको त सबभन्दा पहिले आफै भएन भने, मै नै भएन भने तपाईँले मलाई कसरी इन्टरभ्यू लिन आउनुहुन्छ? मेरो छोरालाई मैले छोरो कसरी भन्ने, बुढीलाई बुढी कसरी भन्ने? त्यस कारणले म पहिले म हुनु पर्यो, म भित्रको मलाई राम्रोसँग चिन्नु पर्यो। त्यसपछि स्वास्थ्य, छोराछोरी, बुवा आमा, परिवार, समाज, राष्ट्र, अनि सबै सबै आइहाल्यो नि।
हजुर, मलाई प्राथमिकता त्यसो।
त्यसैले पहिले आफूले आफूलाई चिन्नु पर्यो। आफूले आफूलाई चिन्ने मान्छे ज्ञानी हुन्छ है। ज्ञानी मान्छेहरू हामी सुनेका छौँ नि, त्यो आफूले आफूलाई चिनेर ज्ञानी भएको त्यो मान्छे।
हजुर, त्यसो भए मैले मलाई भन्दा उसलाई धेरै गरेको छु भन्छ नि त मान्छेले, त्यो भनेको चाहिँ बकवास हो, बकवासै हो।
त्यो भन्नेलाई भने होला, बकवास त त्यो पनि नभनौँ, अब त्यसको नेचर त्यस्तो होला, गरिहाल्छ फेरि होइन।
हजुर हजुर हजुर,
डोनेसन दिएको छ, 1 अरब दिएको छ, उसले इन्टरभ्यूमा मैले दिएको छु भन्न त पाउनु पऱ्यो नि, पाउनु पऱ्यो।
एकदमै एकदमै, हजुर
तर अब त्यो अहमता जस्तो पनि देखिन्छ होइन।
हजुर
त्यसले भन्दाखेरि अर्को एउटा कुरा के पनि हुन्छ भने, ए ला त्यसले चाहिँ 1 अरब दिएछ, 1 करोड त म दिन्छु भनेर अर्कोलाई फेरि प्रशंसा के अरे ऊ प्रेरणा पनि हुन्छ। हरेक कुरा नेगेटिभ नलिने, पोजिटिभ मान घमण्ड देखियो, 1 अरब दिन त त्यहाँ अस्ति तिमीहरू जस्तो हो भाइ भनेर भन्दाखेरि घमण्ड देखिया होला।
हजुर।
यसले 1 अरब दियो भने 1 करोड त म दिन्छु भने अर्को 10 जना आयो 10 करोड त गयो नि। यसरी पनि सेवा गर्न सकिन्छ।
चकचके मान्छे चाहिँ आफूभित्र एकदम एक्लो हुन्छ नि, विश्वास गर्छिन्छ?
चकचके मान्छे आफूभन्दा एक्लो हुन्छ, हो सही कुरो हो। म पनि कहिलेकाहीँ एक्लो हुन्छु है। सबै छ, पैसा छ, श्रीमती छ, गाडी छ, घर छ, नाम छ, प्रतिष्ठा छ, संसार घुमिसक्यो, संसार बुझिसक्यो, दराजभरि लुगा लुगा छ, सबै छ, तैपनि शून्य, त्यसै चित्त दुखेर आउने, त्यसै मगमगाएर आउने, कस्तो नेता पऱ्यो है, अरे हाम्रो कर्म, न राजा राम्रो परे न नेता राम्रो परे, यत्रो देश घुमेर आएको छु, अर्का देश कस्तो राम्रो छ, एयरपोर्टबाट आउने बित्तिकै भताभङ्ग बिग्रिएको घर, त्यो हुरी बतास, त्यो खण्डर घरभित्र आएको जस्तो लाग्छ। तैपनि अब आशावादी चाहिँ हुनुपर्छ होइन, सधैँ त्यस्तो नहोला होइन। अब प्रगति भएको छ, प्रगति नभए होइन। जस्तो नेपालगञ्ज अस्ति गएँ, कस्तो राम्रो बाटो बनिएको छ, यता त्यो बुटोल भैरवाको बाटो कति राम्रो बनिएको छ, कति उद्योगहरू धन्दाहरू बनिएको छ होइन। चितवन, त्यो चितवनको मेयरलाई पनि धन्यवादै भन्नुपर्छ, रेणु दाललाई, यस्तो राम्रो चितवन बनाएको छ। हाम्रो बालेन शाहलाई पनि धन्यवाद भन्नुपर्छ, ललितपुरको चिरीबाबु महर्जनलाई पनि धन्यवाद भन्नुपर्छ, ऊ त्यो सर्लाहीको भरतलाई पनि धन्यवाद भन्नुपर्छ, धनगढीको मेयरलाई पनि धन्यवाद भन्नुपर्छ, भक्तपुरको लागि त सोलोटै गर्नुपर्छ है।
वा,
राम्रा मन भएको, राम्रा भिजन भएको मान्छेहरू छन् नि, बनाएरै छाडे। यो बनाउने कुरा चाहिँ फेरि मिडियाले धेरै ल्याएन क्या।
हजुर,
डेमोक्रेसीको बढी नेगेटिभ कुराहरू बढी आयो। डेमोक्रेसी आएपछि त भ्रष्टाचारको त पराकाष्ठै भएको छ है। व्यक्ति व्यक्ति धनी, व्यक्ति व्यक्ति धनी, नातावाद, कृपावाद, पार्टीवाद, स्वार्थै स्वार्थमा नेता हिँडेको चाहिँ एकदमै बढी देखियो। तर साथसाथै डेभलप, जस्तो टेलिकमको डेभलप नसोचेको अक्रमणीय तरिकाको डेभलप भएको छ टेलिकम, दूरसञ्चारको, बत्तीको, बाटोको, शिक्षाको, हस्पिटलको, अनि व्यक्तिले डेभलप गरेका। जस्तो एकछिनलाई कुपन्डोलदेखिको सातडोबाटीसम्म हेर्नु त बाटा सरकारले बनाइदियो नि त यो घरहरू व्यक्तिले बनायो।
एकदमै,
व्यक्तिलाई नीति राम्रो बनाइदिनु पऱ्यो क्या राज्यले। ड्राइभरले गाडी त, ट्याक्सी त ड्राइभरले चलायो नि त होइन। जनतालाई आपत पऱ्यो होला, यहाँबाट मारेर हस्पिटल लानु त त्यो ड्राइभरले लाने हो।
हजुर
तर वातावरण सहज बनाइदिनु पऱ्यो क्या। 250% भन्सार लिने, संसारमा काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो लिने भेहिकल सुविधा, पार्किङको सुविधा बनाइदिनु पर्दैन।
हजुर
यस्तो कुरो नै हामीले यहाँ मिडियाबाट भन्ने कुरो हो। पैसा लिएपछि सुविधा दिनु पऱ्यो नि,
सबैभन्दा धेरै त अझै न्यु रोड होइन, यो असमतिर त कोही जानै खोज्दैन।
होइन? त्यो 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 किङसोईमा अब हुन त बालेनले राम्रै सहरको डिजाइन गरेको छ, त्यो न्यु रोडमा बिचरा घर बनाएको छ, लोन लिएको छ, पसल थापेको छ लाखौँ रुपियाँ दाम तिरेर, गाडी पार्किङ पाइन्न।
हो,
ठिक छ, बाटा पार्किङ गर्न पाइन्न, तर पहिलेबाटै त्यो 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 त्यहाँ बन्द गर्नुभन्दा अगाडि त्यसको विकल्प भनेर दिनुपर्छ क्या। मेरो आफ्नो मेरो भनाइ चाहिँ बन्द गर्नुपर्छ, सरसफाइ सहर एकदम सफा राख्नै पर्छ, भद्र गोल तरिकाले बनाउन हुँदै हुँदैन, तर त्यसको विकल्प दिएर गऱ्यो भने अति सुन्दर हुन्छ।
एकदम एकदम राइट हो। हजुर, एकदम देशको माया लाग्छ है दादा।
कस्तो माया लाग्छ मेरो यो देश, के दिएको छैन भगवान्ले।
हजुर, हो,
यो पुण्यभूमि हाम्रो हिन्दू धर्मको चाहिँ तपस्या, इन्डियाको त्यत्रो ऋषिमुनिहरू पनि आएर तपस्या गर्ने ठाउँ हो। देवको पनि महादेव आराध्य देवले तपस्या गरेको तपोभूमि हो हाम्रो नेपाल, जहाँ सगरमाथा छ, जानकी माता छ, होइन? यत्रो हिमाल पहाड तराई, यस्तो मिठो जात जातिहरू, यति धर्म संस्कृतिहरू। हेर्नुहोस्, अमेरिकाले फादर डे मनाउँछ, हाई हाई ड्याड सिद्धो। हाम्रो त घरमा बाउको दिन, बाउ खाने औँसीको दिन आमाले के अरे छोरीहरूले नाति नातिनीहरूले घरमा ल्याएर मिठाई ल्याएर देउतालाई पूजा जस्तो गरेर पुज्छ, होइन? हामी एनिमललाई पूजा गर्छौँ, कुकुरलाई, हामी सर्वलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, गोरुलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, पिपल रुखलाई पूजा गर्छौँ, त्यो उसलाई के अरे कुशलाई पूजा गर्छौँ, पृथ्वीलाई। हामीसँग कहाँ अमेरिकाले सक्छ हामीलाई? त्यति धनी छौँ कल्चरमा हामी।
ओहो,
तर यो कल्चरलाई प्रिजर्भ गरेर राख्नको लागि नीति राम्रो हुनु पर्यो। त्यो पाठ्यक्रम एकछिनलाई हाम्रो मोबाइलमा नयाँ भर्जनको क्लिक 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 गरेर यहाँ 1 2 3 नम्बर आउँछ, त्यो भर्जनलाई नयाँ अपडेट गरेनौँ भने हामी पुरानो हामीभन्दा जान्ने मान्छेले अपडेट गर्यो भने उसले नयाँ प्रविधिबाट अगाडि बढिसकेको हुन्छ। आजको जमानामा मोबाइललाई त अपडेट गर्नुपर्छ भने हाम्रो शिक्षा नीति, हाम्रो प्रशासन नीति, हाम्रो यो के अरे स्वास्थ्य नीतिमा पनि अपडेट गर्नु पर्दैन।
एकदम।
यो अपडेट हाम्रो दैनिक निजी मोबाइल चलाउने मोबाइलमा त अपडेट गरेको भने हामी पछि पर्छौँ भने आजभन्दा 25-50 वर्ष अगाडिको नीति, त्यो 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 पाठ्यक्रम, त्यो स्वास्थ्य सम्बन्धीको त्यो पुरानो विचार, पुरानो को सञ्चालन नीतिहरूको कारणले जनता दुःख पाइरहेको छ। त्यसैले यसमा पनि अपडेट गर्नुपर्छ भन्ने जोरदार माग मेरो।
हजुर त ज्ञानको भण्डारै अझै मैले हजुरसँग होइन यो कुराकानीमा चाहिँ के के कुराहरू पनि सिक्न पाएँ, तर मनमा चाहिँ के अब होइन हजुरको एउटा सानो मेरो चाहिँ यत्रो धेरै स्रष्टा अब पर्दामा देखिरहेको मान्छेसँग त एकदमै धेरै आकर्षित महिलाहरू त भए नै पनि कोही छ साथी होइन, हजुरले चाहिँ यो मान्छे मैले पाएको भए चाहिँ बेटर हुन्थ्यो भन्ने कोही थियो?
महिला साथीहरू छन्, धेरै मन पराउँछन् मलाई, तर
जस्तै हजुरको लागि ज्यान दिने, हजुरलाई नि मनपर्ने ट्रेजेडी भन्छ नि लाइफमा,
तिनीहरूको मनभित्र त पैसा त छैन। मलाई चाहिँ अब मसँग साइड खेल्ने, यसलाई चाहिँ बोयफ्रेन्ड बनाउनु पाएन हुन्थ्यो, मसँग बसेर खान पाएन हुन्थ्यो भन्ने चाहिँ आजभोलि हुन्छ।
आज पनि छन्। हजुरले त्यो कुराले कहिले काहीँ
त्यो फेसबुकमा मलाई त्यो सम्बोधन गरेर राखेको छ, अन्दाज गर्नु त हो नि, होइन?
हजुर हजुर हजुर
नाली छामेर मिसिन लाएर टिक टिक गरेर आवाज आउनु त होइन। यो एउटा इमेजिन गर्न सकिन्छ नि।
हजुर हजुर
तपाईँले नै मलाई फेसबुकमा तपाईँले त्यो एसएमएसमा बोलेका शब्दहरूबाट पनि आकार गर्न सकिन्छ नि त, होइन?
हजुर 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 हजुर
शङ्का गर्न सकिन्छ नि। हो, त्यस्ता तपाईँ त होइन है, फेरि एक्जाम्पलको लागि भनेको
मेरो त दादा हो।
त्यस्ता छन्। त्यो नै त्यो नराम्रो होइन। मलाई मेरो एक्टिभिटिज, मेरो कला, मेरो मैले गरेको क्षेत्र, मलाई मन पराउने त पाइयो नि। त्यो पाउने भन्ने बित्तिकै नेगेटिभ लिनु जरुरी छैन।
होइन, कुनै समय चाहिँ कोही केटीले चाहिँ यस्तो होइन, मैले धेरै देख्छु कि विचलित हुने, यो कलाकारितामा लागेको पुरुष महिला चाहिँ छिट्टै विचलित हुने, घर परिवार बिग्रिने, यो एउटा पनि कारण हो जस्तो लाग्छ। किनभने कसैले चाहिँ हजुरको परिवार छ होइन, मिसेस हुनुहुन्छ, उहाँहरूको परिवार राम्रो छ, श्रीमान श्रीमतीमा राम्रो छ,
मलाई धेरैजना केटीले I love भने चाहिँ I love to भनिदिएको छु मैले, टु भनेको छु, तर डेटिङ गरेर लभ गरेर अब जिन्दगी साथी बनाउनु भनेको छैन।
कुनै समय चाहिँ टाइम पास गरौँ जस्तो लाग्दैन कोही?
छैन, लाग्दैन, छैन। अहिले त उमेरले पनि क्याम्पस अहिले पनि भएको छैन, एउटा राम्रो बहिनीसँग क्याम्पस भएको छैन मेरो।
हजुर, होइन, म मेरो मतलब चाहिँ भुरुक्कै हुने। म पनि अब पर्दामा देखेको हिरो हजुरहरू जस्तो होइन, स्रष्टासँग वाउ, मैले हजुरलाई देख्दा सोरुममा देख्दा मेरो पसिनै आएको थियो कि होइन। अब मेरो माइन्डमा त्यस्तो अहिले पनि मलाई यहाँ गाह्रो भइरहेछ, भित्र कति कुराहरू छ तर बाहिर निकाल्न सकेको छैन। त्यस्तो होला, त्यस्तो कुराहरूले विचलित नभइकन आफ्नो कर्मलाई यसरी अगाडि लैसकेको छ, त्यसको लागि चाहिँ एकदम धेरै सल्युट। अब हामी अन्तिम अन्तिममा नै आइरहेछौँ होइन।
मन पराउने हजार हुन्छन्, जुनी काट्ने एउटै हुन्छ। त्यही हो।
वा, गीत पनि गाइसिन्छ है, मल्टी ट्यालेन्ट।
एल्बम छ त मेरो त एल्बम छ नि त,
हजुर होइन, भजन पनि गाइसिन्छ क्या, त्यही भएर मैले
भजन छ। मैले अब नेवारी गीत पनि गाएको छु, छन्ट खसा निसे मैजु छुजु छुजु गैजु गैजु, मदन दाईको शब्द र सङ्गीतमा।
हजुर एउटा गाइदिन्छु न त।
छन्ट खसा निसे मैजु, छन्ट खसा निसे मैजु, छुजु छुजु गैजु गैजु, छन्ट खसा निसे मैजु, छुजु छुजु गैजु गैजु, नेव मैजुक मुटी वैचुना। बाँकी युट्युब च्यानलमा गरे।
वा, हेर्नुहोस् तपाईँले एकदमै राम्रो सिङ्गर रहेछ। अनि प्रेम के रहेछ? प्रेम एउटा शब्दमा भन्नु पर्यो,
प्रेम यो बाँच्ने आधार हो। प्रेम भएन भने त एक्लो भइहाल्यो, प्रेम भयो भने डिप्रेसन भइहाल्यो, प्रेम भएन भने त्यो शून्य भइहाल्यो। शून्य त राम्रो होइन, होइन?
मानसिक स्वास्थ्य सम्बन्धी कतिको अवेरनेस भइसिन्छ हजुर?
माने के ए मानसिक स्वस्थ हुनुको लागि सुरुमा गएँ म योगा, आध्यात्मिक, पोजिटिभ, असल काम, असल साथी, यी 5-7 वटा कुरा चाहिँ स्वस्थ मानसिकको इनर्जी हो।
मानसिक स्वास्थ्य
त्यो इनर्जीले चाहिँ मान्छेलाई यो दिमागलाई ग्लुकोजको काम गर्छ। अनि संसारभरिका कुराहरू अपडेट हुन्छु, राम्रो असल कुरा। यही मोबाइलभित्र नरक छ, यही मोबाइलभित्र रावण छ, यही मोबाइलभित्र राम छ। म रामलाई बढी युज गर्छु।
मोबाइलले मात्र थाहा पाउँछ अरे कि हो त?
तिनी मजाले आउँछन्, मजाले आउँछ।
हो है।
किन आएको होला त्यस्तो है, त्यो मन पऱ्यो किन बोले होला, जेल्लो पर्छ त्यो बुढी बुढी दिदीबहिनीहरू मन परी देखाएको छन्, मन परी बोलेका छन्, मन परी खाएका छन्, किन त्यस्तो गरे होला अरे।
मलाई एउटा नयाँ पुस्ताको एउटा कुरा सोध्नु मन लाग्यो, टिकटक होइन, कोही कति चाहिँ व्यवसाय पनि टिकटकमा गरेका छन्, त्यही टिकटकको होइन। अनि कति चाहिँ अब म आफै पनि कतिवटा मुभी हेर्न जाँदा टिकटकको एउटा क्लिप्सले चाहिँ मुभी चाहिँ राम्रो होला भनेर गइन्छ होइन। अनि कति चाहिँ झगडा परिरहेको हुन्छ क्या त्यहाँ टिकटकमा। टिकटक कतिको स्वास्थ्यको लागि?
चाइनाबाट यसको जन्मदान भएको हो। म टिकटकलाई असाध्यै नै राम्रो तरिकाले लिन्छु। मैले यो लकडाउनको बेलामा टिकटक मैले अपडेट गरेको, मलाई चलाउने आउँथेन। मेरो नातिनी, त्यो बेला मेरो नातिनी 9 क्लासमा पढ्थिन्, तिनले एकाउन्ट खोलेर मैले त्यही दिन उदित नारायण झाले गाएको गीतबाट मैले टिकटक बनाउन सुरु गरेको। यस्तो लाइक आयो, यस्तो लाइक आयो। त्यो किन गरेको भने म चाहिँ मेरो कम्पाउन्ड छ, म लकडाउनको बेलामा म कम्पाउन्डमा मलाई 1 महिना बाहिर ननिकाल, 5 महिना ननिकाले पनि म बस्न सक्छु। तर एउटा कोठामा बसेको मान्छे, एउटै कोठामा भान्सा, एउटै कोठामा सुत्ने, एउटै कोठामा खाने, एउटै कोठामा बच्चाहरू भएको मान्छेहरू, डेढामा बसेका मान्छेहरू, तल जाउँ पुलिसले बाटो आउनु दिएन, माथि जाउँ घरबेटीले रोग सर्ला भनेर कोहीसँग जाइँदैन, एउटै कोठामा बस्ने मान्छेहरू कसरी बस्ने? यिनीहरूलाई खुसी बनाउँछु भनेर मैले टिकटक बनाएको, रमाइलोको लागि बनाएको। बनाउँदा बनाउँदा लाइक आयो, पैसा पनि आउँदो रहेछ, त्यसपछि करोडौँले हेरे होइन, अनि लाखौँ मेरो फ्यानहरू साथीहरू बने। यो त एकदमै राम्रो यो सञ्जाल, यो राम्रो पोजिटिभ सञ्जाल राम्रो रहेछ भन्ने भयो। त्यसपछि केटी बनेर पनि टिकटक बनाएँ। मेरो बुढीको कुर्ता, बुढीको साडी, बुढीको कुर्ता सुरुवाल लाएर मैले बनाएँ।
साडी लाएर मैले देखाएको थिएँ।
यस्तो गाली गरे मलाई, किन गाली गरे होला, मैले मेरो बुढीको कुर्ता सुरुवाल लाएको छु, यो गाली गर्ने स्वास्नी र आमाको लाएको होइन, मैले मेरै मोबाइलबाट बनाएको, कुनै भल्कर छैन, राम्रो तरिकाले नाचेको छु।
हजुर हो एकदम।
0.2%ले गाली गरे क्या, 2% भनेपछि 1 लाखमा त्यही 150-200ले गाली गरे,
ओहो
तर बाँकीले चाहिँ राम्रो गरे। तैपनि इन्टरटेनमेन्टको लागि गरेका छन्। अस्ति त्यो टिकटक बन्द भयो होला, बोर पनि लाग्यो मलाई।
हजुर
अब बन्द चाहिँ गर्नुहुन्न, तर विकृतिलाई चाहिँ बन्द गर्नु पर्यो। त्यो
होइन, कति त हुन्छ नि पर्सनल कुरामा नै झगडा गरिरहेछ।
मनपरी बोल्ने, मनपरी देखाउने, बोलेर देखाउने कुरा बढी आयो क्या, हेर्नै नसक्ने खालको पनि देखाउने, किन देखायो होला, के छ र तिनीहरूसँग
एकदम एकदम। सबै कुरा त भगवान्ले सबैलाई नै दिनुभएको छ।
सबै दिएको छ। एक्स्ट्रा चिज भए पनि ओ my God यस्तो त एक्स्ट्रा रहेछ भन्ने त्यो नि होइन।
हो
त्यस कारणले समाजमा किन त्यो त बच्चाले नि हेर्छ होइन, ल हामी त पाएको छौँ, हामीले गर्छौँ, बच्चाको त दिमागमा रहिरहन्छ, त्यो हार्ड डिस्कमा त्यो क्लिक भइरहन्छ क्या। त्यस कारणले त्यस्ता चिजहरूलाई परिमार्जित गरेर यस्ता राम्रा चिजहरूलाई चाहिँ यसले समाजलाई प्रचार प्रसार कतिको पसल चलेको छ, कति बुहारीहरू कति श्रीमतीहरू नाच्ने इच्छा थियो होला, लोग्नेले नाच्न दिएको थिएन, सासूको अगाडि नाच्न मिल्थेन, एकैछिन मात्रै भए पनि आफ्नो कोठामा हेरेर आफूले नाचेर अनि आफैले रिलेट गर्ने खुसी हुन पाइदियो।
हो। हजुर हो।
म त राम्रै रहेछु, मलाई यस्तो कलर सुहाउँदो रहेछ भन्दाखेरि बजारमा सामान किन्न जाँदाखेरि ए यो कलर कन्सियस भई, ड्रेसअप कन्सियस भई होइन, राम्री बन्दो रहेछ भनेर पार्टीमा अझ बढी अलिकति मेकअप गर्न थालिन् होइन।
हजुर हजुर
अब यसले भाइचारा पनि राम्रो भयो, यसले सन्देश पनि राम्रो गयो, ए त्यसले त बनाइछ भने त्यसलाई पनि खुसी लाग्यो, एउटा भाइचारा एउटा मित्रता पनि कायम गर्यो।
हजुर।
यो अत्यन्तै राम्रो चिज हो। नेगेटिभ बाहेक अरू सबै राम्रो छ।
साथी टिकाइराख्नलाई के चाहिँदो रहेछ?
साथी टिकाएर राख्नको लागि चाहिँ पहिले आफू असल साथी बन्नु पऱ्यो। त्यो असल साथी बन्नुभन्दा पनि आफू असल व्यक्ति हुनु पऱ्यो, अनि साथी असल व्यक्ति पाइहाल्छ।
असल व्यक्ति हुनु पर्यो।
आफै खराब भनेपछि दिइहाल्यो।
आजको हजुर, आजको यति धेरै कुरा सँगसँगै मैले धेरै कुरा सिक्न पाएको छु। मित्रताको हजुरको उदाहरण आफैले देखेको छु। अनि म आफै पनि के कुरा मैले होइन किरण के सि दादाको पाऊँ भन्ने जस्तो लाग्छ मलाई। एनर्जी चाहिँ मलाई एकदम हजुरको मनपर्छ। यो कामहरू त संसारले देखेका छन्, संसारले सल्युट गरेका छन्, त्यो मध्ये म एक पनि हुँ। र यो एनर्जी मलाई एकदमै मनपर्छ। र हजुरलाई चाहिँ एकदम रिस उठ्ने कुरा चाहिँ समयमा है, समय बिगारिदियो भने चाहिँ हजुरलाई
मलाई होइन, म चाहिँ कस्तो भने मेरो पहिलेदेखिको नेचर क्या, कहीँ कसैले भोजमा बोलायो भने पनि 5 बजे बोलाएको छ भने 5 बजे 10 या 15 मिनट पुगि नै हाल्ने है। कहीँ कसैले मिटिङ बोलाएको छ भने 15 मिनट अगाडि पुग्दाखेरि कसले किन कस्तो अपडेट कस्तो राम्रो रहेछ भनेर नम्बर बढी पाइन्छ क्या। यो मान्छे इमान्दारी रहेछ, यो मान्छे अपडेट रहेछ, यो मान्छे सिरियस रहेछ, यसलाई विश्वास गर्नुपर्छ।
हजुर
कुनै नयाँ डिल गर्नु हामीले आधा घन्टा अगाडि एउटा ठुलो प्रोजेक्ट आउनु लागेको छ अरे, आधा घन्टा अगाडि आनन्दले टक्क खाएर डगारेर अझ पान पराग खाएर पान खाएर गयो भने त्यसले काम अर्काले दिइहाल्छ। भने कामप्रतिको सिरियस, कामप्रतिको इमान्दारिता, समय भनेको हो। ल अघि नै हामीले 1 बजी आएको समय अब पाइन्छ, अब कहिले पनि पाइएन, जिन्दगीभर पाइएन, गयो त्यो।
पाइँदै पाइँदैन, पाइँदैन, पाइँदैन,
त्यहाँले समयको सदुपयोग गर्ने भने त्यही हो। त्यहाँले म चाहिँ समयको सदुपयोग गर्नको लागि चाहिँ एकदम आतुर छु। यसको मतलब म पनि भगवान् होइन, कहिलेकाहीँ छ, तर पहिलो प्रायोरिटीमा चाहिँ समयलाई राख्छु।
समय राख्छ।
म पहिले पहिले म पनि हावा टाइपको मान्छे थिएँ। अब पछि अहिले 25-30 वर्ष जति भयो, म कहाँ जाँदैछु त्यो बुझ्नु पऱ्यो। इन्टरभ्यू जाँदैछु, मैले कस्तो गेटअप लाउनु पऱ्यो, भएन भने त अर्को कुरा छ भने लाउँदाखेरि के आपत्ति पर्छ, होइन, लाउँदैछु।
हजुर
अनि बेलुका पार्टी छ, पार्टीमा जाडोको मौसम छ, टी सर्ट लाएर जाने कुरा आएन नि है। यस्ता सानोतिनो कुरामा अपडेट भइरह्यो भयो भने, खेलायो भने, अनि त्यसपछि प्लानिङ गर्नु पऱ्यो, यहाँ जान्छु, यहाँ जान्छु, यहाँ जान्छु, यसलाई भेट्छु, यसो भन्छु, यसो भन्छु, यो भन्छु, यो भने अहिले हुन त सबैले गर्छन् त्यो, यो एक्स्ट्रा होइन। म चाहिँ यो कुरामा अलिकति बढी अपडेट हुन्छु।
अपडेट भइसक्छ। फ्यासन त्यो हजुरले स्टार्ट गर्दाको फ्यासन र होइन अहिलेको फ्यासनसँग म्याच खानलाई केही त्यस्तो केही सङ्घर्ष त गर्नुपर्छ कि पर्दैन हजुरलाई?
त्यो फेसनको कुरा गरेँ होइन, फेसनमा त झन् अहिले मलाई त फेसनले नै यङ बनाएको हो।
फ्यासन हजुर
अहिलेको सुसहरू प्यान्टहरू लाउनु पाइयो होइन, नयाँ नयाँ चिजहरू आउनु थाल्यो।
हजुर, बाली प्यान्टहरू पनि लगाइसक्यो।
जाली प्यान्टहरू पनि लगाइयो। पछाडि अस्ति नै एउटा पुरा पङ्क्स बनेर पुरै त्यो एउटा बनेर पोखरामा म्युजिक भिडियो पनि खेलेँ होइन। भोलि एउटा एड गर्दैछु, एउटा एडमा एकदमै मेयर साहब बन्नु, दौरा सुरुवाल लाएर मेयर बनेर पनि गर्नु परिरहेछ। पहिलेको अहिलेकोमा फेसन र योमा त अब धरती र आकाशको डिफ्रेन्ट भएको छ नि।
मलाई एउटा कुरा अब अन्तिममा हामी आइसक्यौँ, कुनै एउटा चरित्रले हजुरलाई झस्काएको छ?
कुनै एउटा हामीले क्यारेक्टर गर्दा होइन, अब थोरै थोरै क्यारेक्टरको विषयमा थाहा भएर भने कुनै कुनै क्यारेक्टर चाहिँ मबाट निक्लेकै छैन, यो म वास्तविक जीवनमा आउनै सकेको छैन भन्ने भएको छ। धेरै चरित्रहरू निभाइछ नि त, त्यसरी डुबेर चरित्र निभाउँदाखेरि कुनै चरित्रले हजुरलाई हिट गरेको छ कतै?
मलाई त्यो अब हिरो बन्ने इच्छा थियो, मलाई हिरो बन्ने इच्छा थियो। सुरुमै कमेडी भइयो। पहिले पहिले हिरो भनेको चाहिँ यति लामो कपाल पाल्ने, डिङ्गो बुट लाउने, एकदमै राम्रो अनुहार भएको, दारी पनि आउने, मेरो त दारी नै आउँदैन, जुवा नै आउँदैन होइन। अनि त्यहाँबाट त्यो एउटा चाहिँ खड्किरहन्थ्यो, मलाई हिरो हुनु पाइनँ भनेर। अब धेरै पैसा खर्च गरेर एकछिन बनाउँ क्या जस्तो पनि भूत चढेको थियो मलाई। अनि पछि मैले 42वटा देश घुमेँ नि, साँच्चै नै भन्नु भने नेपालको अब हिरो हिरोइनहरू उहाँहरूभन्दा बढी नै घुमेको छु।
हजुर हजुर,
मेरो पेसा के भनेको हाँस्य विधा।
ओ
आजको दिनसम्म पनि स्टिल मैले हाँस्य विधाबाट काम पैसा लिएर काम पाइरहेको छु क्या भने कतिपय हिरो हिरोइन साथीहरू भिलेनहरू रिटायर लाइफ बस्नु भएको छ।
रिटायर हुनुभयो,
यो यस्तो राम्रो विधा छ। त्यस कारणले संसार कुनै पनि विधा सानो छैन, कुनै पनि विधा कमजोर छैन, कुनै पनि विधा हेलित छैन क्या। त्यसलाई आफूले लिने तरिका मात्रै फरक हो। त्यसले गर्दाखेरि म हाँस्य विधामा लाँदाखेरि पहिले जोकर भन्थेँ होइन, जोकर लाइन भन्थेँ। आज त्यही जोकरहरू प्रत्येक जोकरहरूको घर र गाडी नभएको जोकरहरू कुनै पनि छैन।
हिरो भए। वाह वाह, सल्युट छ सबैलाई। कर्म त सबैको बराबर हो, काम कुनै ठुलो सानो र झन् कलाकारिताको त क्यारेक्टर बेसमा काम गर्ने हो होइन। यत्रोलाई आफैले प्रड्युसर भएर हिरो बनाइस्यो, हिरो बन्न नसक्ने नखालको त अनुहार छैन हजुरको, यति हिस्सी अनुहार छ होइन, किन त्यस्तो आफैले आफैलाई हिरो बनाइस्यो?
होइन, अब पहिले पहिले चाहिँ म हिरो भनेको चाहिँ त्यही डुङ्गो बुट लाउने, लामो कपाल, एकदमै मिठो गीत लभ खेल्ने भने। अहिले पछिल्लो समयमा त्यो सबै गरिहालेँ मैले। हिरो भने त्यही रहेछ, घोडा चढेँ, बग्गी चढेँ, बग्गी म्युजिक भिडियोमा हिरो भनेको छु नि त म होइन।
रियल हिरो हजुर। वाह
दिपासँगको मेरो हेर्नु होइन, मेरो हिरो भनेको चाहिँ दिपाले मलाई मेरो हिरोइन भनेर इन्टरभ्यू दिएको छु मैले। अस्ति मात्रै एउटा नेपालकै नम्बर 1 यो रेस्लरसँग गरेँ होइन।
वाह,
अरू नाम चलेका नेपालका मयौँ नाम चलेका पुखार हिरोइनसँग मोडल बनेर हिरो बनेर गरेँ। यतापट्टिबाट पनि मैले इन्जोय त लिइरहेको छु नि फिल्मको। अब फिल्ममा पनि क्यारेक्टर हिरो हो क्या, अहिले आएर अब क्यारेक्टर हिरो भन्ने भयो क्या। जितु नेपाल हिरो, जितु नेपाल कसरी हिरो त अब?
एकदमै
जितु नेपाल न हाइट छ न कपाल छ, अब क्यारेक्टर हिरो हो होइन।
क्यारेक्टर वाइज हजुर, एकदमै एकदमै हो,
त्यसले गर्दाखेरि अब क्यारेक्टर दिपक राजगिरी हाँस्य कलाकार होइन, तर हाँस्य कलाकार दिपक राजगिरी अहिले कुनै पनि नेपालको हिरोभन्दा बढी उसले खेलेका फिल्महरू चल्न थाल्यो।
हो नि, एकदमै ब्रान्ड नै भइसक्नु भयो।
क्यारेक्टर हिरो हो क्या, क्यारेक्टर हिरो हो। हरिवंश हाँस्य कलाकार होइन, नेपालकै हिरोभन्दा नि महाहिरो होइन त।
अझै हजुरहरूले नै कोर दिशा हो कि है, किनभने हजुरहरूले नै परिवर्तन गरिदिस्यो कि जस्तो लाग्छ कि मलाई।
तत्सारे रिक्स बद्रीलाई हामीले रिक्स गरेर बनाएर कमेडी फिल्म चलाउनुको लागि त्यहाँबाट सुरुवात अरूले पनि गरे, तर कमर्सियल त त्यहाँबाट सुरु भएको नि त।
हजुरहरूले नै सुरु, मलाई पनि त्यही लाग्छ होइन, किनभने हरिवंश बुवालाई चाहिँ हिरो भएर आउनु च्यालेन्जै थियो होला त्यतिखेर हो,
अनि 100% त्यहाँ एउटा जोकरलाई बन्ने भनेर कति पेपरले लेखे, त्यो बेला अहिले फेसबुकको थिएन, पत्रिकामा पनि लेखे, हाँस्य कलाकार हिरो भएको फिल्म भनेर पनि भने डोमिनेट गरेर।
इतिहास कोर्छ हो,
त्यही फिल्म तत्व सारेन रिक्स बद्रीले 125 दिन चल्यो त्यो बेलामा। अहिले जस्तो हो र त्यो किसिमको छ।
त्यही त
अब क्यारेक्टर हिरो क्या अब अहिले
क्यारेक्टर हो। हरेक व्यक्ति यो संसारको हिरै भएर जन्मिन्छ, त्यो क्यारेक्टर वाइज चाहिँ निभायो भने हिरै भइन्छ।
हो। अब समयले कोल्टे समयअनुसार अपडेट हुनुपर्छ भन्ने कारणले
हजुर एकदम मलाई एकदमै खुसी लाग्यो, एउटा डिक्सनेरी पढिरहेको छु जस्तो लागिरहेको छ मलाई हजुरसँग कुरा गर्दाखेरि। त्यो डिक्सनेरीमा जति पल्टाए पनि एउटा युग सिद्धिँदा शब्दहरू सिद्धिँदैन, हजुरसँग त्यति धेरै कुराहरू मैले आज सिक्न पाएँ। र आजको यो गफ चाहिँ मलाई एकदमै हुन्छ नि प्रेरणादायक लागेको छ। Thank you so much. हजुरसँग चाहिँ मैले दुई शब्द हजुरसँग सुन्न पाएँ, मेरो सौभाग्यको कुरा हो। हजुरको आशीर्वाद ममा सधैँ रहिराखोस्। र यो मिठो कुरा गरिराख्दाखेरि मैले सोध्न छुटाएको र हजुरलाई भन्नै मन लागेको केही कुरा छ?
तपाईँले छुटाउनु भएको मलाई चाहिँ भन्नु मन लाग्छ चाहिँ केही पनि छैन। यो मर्ने तुच्छ शरीरबाट, यो मर्ने तुच्छ शरीरबाट नमर्ने चिज बनाउँछु, समाज सेवाको लागि जहिले पनि समर्पित।
Wow, thank you.
Thank you so much. हामीसँग कुराकानीमा होइसिन्थ्यो किरण के सि, हाम्रो घर घरमा हामीले माया गर्ने राता मकै। उहाँसँग कुराकानी गर्दा एकदमै रमाइलो लाग्यो। आशा लाग्छ हजुरहरूलाई पनि यो कुराकानी एकदमै मिठो लाग्यो होला, रोचक लाग्यो होला र कैयौँ कुराहरू चाहिँ मैले उहाँको इतिहास सम्पूर्णलाई थाहा छ भनेर अलिक फरक ढङ्गबाट कुरा गरेका छौँ। आशा छ हजुरले माया गरिदिनुहुन्छ। Thank you.
नमस्ते।